ल, अब डे टूमा चाहिँ हामी हिजो कुरालाई रिभाइज गर्छौँ। अनि त्यसपछि अनि नेक्स्ट स्टेप भनेको आज हामीले चाहिँ पञ्चाङ्गको बारेमा पनि अलिअलि पढ्छौँ है। अनि अब आजको स्लाइडली मैले तपाईँलाई चाहिँ अलिअलि देखाइदिन्छु। आज सर्टेन टाइमिङको बारेमा बुझ्छौँ। पञ्चाङ्ग मेन कुरा भनेको आजको हाम्रो मेन टपिक भनेको चाहिँ पञ्चाङ्ग हुनेछ है। अनि पञ्चाङ्गको बारेमा अनि अलिकति मैले तपाईँलाई चाहिँ पात्रो हेर्न पनि सिकाइदिन्छु है। तपाईँले चाहिँ एउटा यो नेपाली पात्रो पञ्चाङ्ग पनि किनेर राख्नु होला है। यो एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँको लागि। अब ज्योतिष नै सिक्ने भनिसकेपछि तपाईँले पञ्चाङ्ग भनेको चाहिँ तपाईँको मुटु हुनुपर्छ हेर्नु है। किनकि पञ्चाङ्ग भनेकै टाइमिङ हो है। अनि फेरि ज्योतिष भनेकै सही टाइम दिने हो होइन त। अनि त्यही भएर चाहिँ तपाईँले पञ्चाङ्गको चाहिँ एउटा यो पाइन्छ है। अनि तपाईँले चाहिँ यो 100 रुपिस 150सम्म पर्छ। अब त्यहाँनिर तपाईँले कुनै पनि पुस्तक पसलमा गएर पञ्चाङ्ग भनेर चाहिँ माग्नु भयो भने, सूर्य पञ्चाङ्ग माग्नु भयो भने सजिलो हुन्छ हामीलाई चाहिँ कोअर्डिनेट गर्नको लागि। मैले तपाईँलाई चाहिँ त्यहाँनिर सिकाइदिन्छु। धेरै कुराहरू हुन्छ, 150को पञ्चाङ्ग भन्ने हो होइन तपाईँको, तर त्यसको इन्फर्मेसन भनेको चाहिँ तपाईँको एकदमै धेरै हुन्छ। अब यो यसमा चाहिँ तपाईँको अहिले मैले डिटेलमा जान्छु। अब यो कुराहरू भयो आज हामीले चाहिँ त्यसपछि यो पञ्चाङ्गको एउटा इक्जाम्पल पनि हेर्छौँ हामीले है। अनि त्यसपछि सर्टेन अब हिजोको कुराहरूलाई पनि रिभाइज गर्दै त्यसपछि ग्रहहरूको बारेमा बेसिक कुराहरू पढेर त्यसै गरेर आजको चाहिँ हाम्रो सेसन चाहिँ यस्तो हुनेछ है त। ल, डिटेलमा अब हामी जान्छौँ है त। ल, अब हिजोको कुरामा चाहिँ तपाईँलाई के छ त ल भन्नु, हिजोको क्लासमा केही कुराहरू कन्फ्युजन छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ है त। हिजो क्लासमा तपाईँ क्लियर हुनुहुन्छ है? हजुर हजुर। अनि तपाईँले हिजो चाहिँ जे होस् सन साइन चाहिँ तपाईँले थाहा पाउनुभयो होइन? सन साइन तपाईँले थाहा पाउनुभएको चाहिँ यो चाहिँ होइन, बुवा आमाहरूको तपाईँले चाहिँ सन साइन पत्ता लगाउनु भयो नि त हिजो। अनि यो चाहिँ बेस्ड अन तपाईँको डेट एन्ड मन्थ चाहिँ तपाईँले थाहा पाउनुभयो होइन, बुवा आमाको सन साइन थाहा पाउनुभयो। बिस्तारै हामी चाहिँ मुन साइन पनि थाहा पाउँदै अगाडि बढ्छौँ होइन, हरेक ग्रहको बारेमा स्टडी गर्दै जान्छौँ। अब वैदिक एस्ट्रोलोजी भएको हुनाले चाहिँ हामीले मुन साइनलाई बढी फोकस गर्छौँ होइन। सन साइन चाहिँ हाम्रो वेस्टर्न अन्तर्गत पर्ने कुराहरू आउँछ। ल, अब हिजोको चाहिँ त्यही पनि अलिकति हिजोको कुराहरूलाई यसो रिभाइज गरौँ है। अनि हिजो चाहिँ हामीले सर्टेन इन्ट्रोडक्सन बृहत पराशर होरा शास्त्र अन्तर्गतको सर्टेन इन्ट्रोडक्सनहरू गऱ्यौँ होइन। अनि हाम्रो कोर्सको मेटेरियलको बारेमा अलिअलि स्टडी गऱ्यौँ हिजो हामीले है। अनि पर्पज अफ वैदिक एस्ट्रोलोजीको पर्पज के हो, यो ज्योतिष किन सिक्ने, यो सिकिसकेपछि तपाईँलाई के कस्ता फाइदाहरू हुन्छन् भन्ने कुराहरू तपाईँले हिजो सिक्न पाउनुभयो होइन। अनि त्यसै गरेर अरू भनेको चाहिँ पास्ट लाइफ कर्मको अनि कुण्डलीसँगको त्यसको इम्प्याक्ट कस्तो पर्छ भन्ने कुराहरू पनि तपाईँले हिजो चाहिँ सिक्नुभयो, बुझ्नुभयो है त। अनि ग्रह किन खराब हुन्छ कुण्डलीमा भन्ने किसिमको सर्टेन कुराहरू र वैदिक एस्ट्रोलोजी र वेस्टर्न एस्ट्रोलोजीको डिफ्रेन्स पनि तपाईँले हिजो चाहिँ बुझ्नुभयो है। ल, अब आज चाहिँ अब हामी अगाडि बढ्दैछौँ है। यो चाहिँ आज हाम्रो डे 2 हुनेछ है। ल, अब आजको चाहिँ के छ भन्दाखेरि अब ज्योतिष भनेको त अब ज्योति प्लस ईश होइन, अब ज्योति प्लस ईश मिलेर ज्योतिष भनेर बनियो होइन। अब तपाईँको ज्योति भनेको लाइट होइन त, अनि त्यसै गरेर ईश भनेको ईश्वर गड होइन। अनि अब यो चाहिँ अब ज्योतिषलाई चाहिँ यसरी पनि हामीले बुझिन्छ होइन। अनि त्यसै गरेर अर्को भनेको चाहिँ वेदको अङ्ग हेर्नु है, वेदाङ्ग भनेर पनि भनिन्छ होइन। वेदाङ्ग भन्न खोजेको चाहिँ ज्योतिषलाई चाहिँ के भनिन्छ भन्दाखेरि वेदको आँखा पनि भनिन्छ हेर्नु है। अनि यी कुराहरू भनेका जेनरल कुराहरू हुन् है, तर यस्तो जेनरल कुराहरू पनि हामीले चाहिँ बुझ्दै अगाडि बढ्नुपर्छ होइन। डाइरेक्ट कोर्स कन्टेन्टमै छिरेर छिरेर मात्रै चाहिँ हामी ज्योतिष बन्न सकिँदैन, किनभने ज्योतिष के हो, यसको चाहिँ मुख्य महत्त्व के छ भन्ने कुराहरू बुझ्दै हामी अगाडि बढ्नुपर्छ है त। ज्योतिष भनेको चाहिँ लाइट प्लस डिभाइन होइन, गड एउटा चाहिँ एउटा बाटो देखाउने व्यक्ति हो होइन, भगवानै त होइन तर एउटा बाटो देखाउने व्यक्ति हो ज्योतिष भनेको। एउटा व्यक्तिलाई चाहिँ अरू अरू मान्छेलाई प्रकाश दिने हो ज्योतिषको काम भनेको है।
अनि त्यो प्रकाशको काम चाहिँ ज्योतिषले गर्ने हो है। त्यही भएर चाहिँ शुद्ध मन, शुद्ध चित्त हैन, निस्वार्थ भावनाले चाहिँ ज्योतिषले मान्छेको चाहिँ चिनाहरू हेरिदिनुपर्छ है। कुनै पनि किसिमको एउटा मान्छेमा चाहिँ सेल्फिसनेस छ, ज्योतिषमा कुनै पनि किसिमको सेल्फिसनेस छ भने पनि त्यो मान्छे सही ज्योतिष बन्न चाहिँ सक्दैन हेर्नु है। त्यस्तो किसिमको कुराहरू पनि ज्योतिष पराशर बृहत पराशर होरा शास्त्रमा चाहिँ भनिएको छ। यो कुराहरू चाहिँ मैले हिजो तपाईँलाई चाहिँ त्यो बारेमा चाहिँ जानकारी दिएको थिएँ है नि त। ल, अब यसले चाहिँ अब यसको के हुन्छ भन्दाखेरि अब जस्तो ज्योतिष सिकिसकेपछि तपाईँले चाहिँ अरूको के हुन्छ भन्दाखेरि हिडन ट्यालेन्ट्सहरू हैन, के के छ त मान्छेको, प्लस आफ्नै हिडन ट्रुथ्सहरू के के छ हैन, तपाईँको सोलको, तपाईँको आत्माको मेन पर्पज के हो हैन, आत्माको मेन पर्पज के हो भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ। तपाईँलाई के गर्दा राम्रो, के नगर्ने भन्ने कुराहरू पनि थाहा भयो हैन। अनि यो चाहिँ हाम्रो ज्योतिष सिकिसकेपछि अथवा ज्योतिष सिक्नुको मेन पर्पज चाहिँ रहनेछ है त। अनि त्यसै गरेर हामीले चाहिँ अब तपाईँको चाहिँ ग्रहहरूको बारेमा सर्टेन कुराहरू चाहिँ बुझ्नेछौँ है। यो हिजोको कुराहरू पनि हो, तर सर्टेन कुराहरू कुण्डलीमा ग्रह दशाहरूको सर्टेन टाइमिङ हुन्छ। कुनै ग्रह कुनै 5 वर्षको लागि होला, कुनै ग्रह 10 वर्षको लागि होला हैन। त्यो कालको बारेमा, त्यो दशा सिस्टमको बारेमा हैन। अनि यो यस अन्तर्गत चाहिँ महादशा हुन्छ हैन। यस अन्तर्गत तपाईँको चाहिँ त्रिभागी दशा हुन्छ हैन, योगिनी दशा हुन्छ है। अनि यो कुराहरू भनेका चाहिँ हाँगाबिगाहरू हुन्। यससँग सम्बन्धित हामी कुराहरू चाहिँ पढ्नेवाला छौँ। कुन ग्रहहरू कति समयको लागि रुल गर्छ भन्ने कुराहरू चाहिँ दशा सिस्टममा चाहिँ पर्न जान्छ है। अनि यो भनेको त कस्मिक टाइमिङ भइहाल्यो, कालचक्र भनेको त समय भइहाल्यो। त्यसै गरेर जन्म कुण्डली तपाईँको चाहिँ अब यो चाहिँ अब मैले हिजो तपाईँलाई पनि भनेको थिएँ होइन, आकाशको एउटा ट्याक्क फोटो खिच्यो भने चाहिँ त्यही हो हाम्रो जन्म कुण्डली हेर्नु हैन। अनि ती कुराहरू चाहिँ हामीले यो कालचक्र, यो कस्मिक टाइमिङ अन्तर्गत चाहिँ समेटेका छौँ है। अब हामी चाहिँ टाइमिङ भन्ने बित्तिकै हाम्रो चाहिँ टाइमसँग सम्बन्ध हुने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि पञ्चाङ्गको कुरा पनि आउँछ हेर्नु है। आज हाम्रो मेन टपिक है, आज हाम्रो मेन मुद्दा भनेकै यो पञ्चाङ्ग रहनेछ है। पञ्चाङ्गको बारेमा चाहिँ आज हामीले अब यहाँ सिक्नेछौँ, मैले तपाईँलाई बुझाउनेछु सबै कुराहरू, के कस्ता कुराहरू तपाईँले पञ्चाङ्गमा हेर्नुपर्ने हुन्छ हैन, के के कस्ता कुराहरू इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई आज पञ्चाङ्गको बारेमा बताउन जाँदैछु है त। ल, अब पञ्चाङ्गमा चाहिँ तपाईँको के छ भन्दाखेरि पाँचवटा अङ्गहरू हुन्छन् हेर्नु है। सामान्य एउटा बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ पाँचवटा अङ्ग भएको हुनाले नै पञ्चाङ्ग भनेर चाहिँ तपाईँको भनेको हो है त। अब ल हेर्नु, यहाँ चाहिँ मैले के लेखेको छु, बार लेखेको छु, तिथि लेखेको छु, नक्षत्र, योग र करण भनेर चाहिँ लेखेको छु है। अब यो बार भनेको त तपाईँले सुन्दै आउनुभएको कुरा हो हैन। अब यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार भनेर सुन्दै आउनुभएको कुरा हो है। त्यो पनि पञ्चाङ्ग अन्तर्गत पर्ने कुरा हो हेर्नु है। हाम्रो चाहिँ यो सन्डे, मन्डे हैन, अनि ट्युसडे, हाम्रो विकडेजहरू सबै यो चाहिँ पञ्चाङ्गको एउटा अङ्ग हुन् हेर्नु है, स्याटरडेसम्म। अनि यो पञ्चाङ्गको एउटा अङ्ग, ए पञ्चाङ्ग भनेर चाहिँ हाम्रो पञ्च प्लस अङ्ग भएर पञ्चाङ्ग भएको हुन्छ के अरे पाँचवटा अङ्ग के हैन, पाँचवटा अङ्ग मिलेर बनेको। त्यही पाँच अङ्ग भनेकै तपाईँको चाहिँ बार, तिथि, नक्षत्र हैन, योग र करण भनेर चाहिँ यसरी विभाजन गरिएको हुन्छ है। अब एउटा त बार भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हैन, यी सबै पञ्चाङ्गमा पर्ने भयो भन्ने कुराहरू बुझ्नुभयो हैन। अनि हरेक बारलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा न एउटा ग्रहले चाहिँ रुल गरिरहेको हुन्छ के है। पहिला सुरुमा हामी चाहिँ अब बारको बारेमा चाहिँ हामी बुझौँ है। अब बारको चाहिँ तपाईँको जस्तो अब सन्डेलाई चाहिँ कसले रुल गर्छ जस्तो लाग्छ तपाईँलाई भन्नु त? हो, सन्डे भनेको चाहिँ Sunday is rule by sun है। अनि त्यही भएर सन्डे भनेर भनेको है, सूर्यको बार अब यो आइतबार भनेको चाहिँ है। अनि अब आइतबार, रविबार भनिन्छ नि हैन, यो सबै अब सूर्यका त धेरै नाम छन् हेर्नु है। अनि यो सबैलाई रुल गर्ने भनेको चाहिँ सूर्यदेवले चाहिँ रुल गर्नुहुन्छ है, सूर्यनारायणले रुल गर्नुहुन्छ आइतबारलाई चाहिँ है। अनि त्यसै गरेर तपाईँको चाहिँ अब मन्डेलाई कसले रुल गर्नुहुन्छ त? मन्डेलाई चाहिँ चन्द्रमाले रुल गर्नुहुन्छ हेर्नु है।
मन्डेलाई रुल गर्ने भनेको चन्द्रमा है। यो कुराहरू पनि तपाईँले चाहिँ नोट गर्नु होला है त। अनि मन्डेलाई रुल गर्ने भनेको चन्द्रमाले हेर्नु है। अनि त्यही भएर चाहिँ तपाईँको मङ्गलबारको दिन चाहिँ तपाईँको भगवान् शिवको नि पूजा गरिन्छ, किनकि चन्द्रमा स्वयं भगवान् शिवको शिरमा हुनुहुन्छ होइन। अनि शिवको बार पनि भयो सोमबार भनेको होइन। अनि त्यसै गरेर तपाईँको चाहिँ ट्युसडेलाई कसले रुल गर्नुहुन्छ भन्दाखेरि ट्युसडे भनेको तपाईँको चाहिँ अब मङ्गलबार भन्ने हो होइन, नाममै मङ्गल छ होइन। त्यही भएर चाहिँ ट्युसडेलाई रुल गर्ने भनेको चाहिँ मङ्गल ग्रहले हेर्नु है, मङ्गल ग्रहले मार्सले चाहिँ ट्युसडेलाई रुल गर्छन् है हेर्नु। अब त्यसै गरेर वेनसडे है, वेनसडेलाई रुल गर्ने भनेको चाहिँ तपाईँको कसले भन्दाखेरि बुध ग्रहले है। Wednesday is rule by Mercury भन्ने हेर्नु होइन। अब मर्करीले चाहिँ वेनसडेलाई रुल गर्यो, बुधबार भन्ने हो होइन, बुधबारको वेनसडेलाई। अनि त्यसै गरेर चाहिँ अब तपाईँको थर्सडे है, थर्सडेलाई चाहिँ तपाईँको बिहिबार भन्ने हो होइन, थर्सडेलाई बिहिबार हो, जुपिटरको बार भयो हेर्नु होइन, गुरुबार होइन, देवगुरु बृहस्पतिले चाहिँ रुल गर्नुभयो हेर्नु है, जुपिटरले थर्सडेलाई रुल गरे हेर्नु है। त्यसै गरेर फ्राइडेलाई चाहिँ रुल गर्ने भनेको चाहिँ अब शुक्रबार हेर्नु, नाममै शुक्र छन् होइन, त्यही भएर शुक्र ग्रहले चाहिँ रुल गरे हेर्नु है, भिनसले चाहिँ फ्राइडेलाई चाहिँ रुल गरे है। अब स्याटरडे त तपाईँको थाहै छ होइन, अब शनिबार भनेर भन्ने हो होइन, स्याटर्नले चाहिँ तपाईँको स्याटरडेलाई चाहिँ रुल गरे होइन, त्यही भएर चाहिँ तपाईँको शनिबार भनेर स्याटरडेलाई भन्ने हो। यो चाहिँ सबै के भन्दाखेरि यो चाहिँ सबै पञ्चाङ्ग अन्तर्गत चाहिँ तपाईँको पर्ने कुराहरू हेर्नु है। बार भनेको के रहेछ त भन्दाखेरि पञ्चाङ्गको एउटा अङ्ग चाहिँ हैछन् है। एक नम्बर कुरा चाहिँ तपाईँले बारको बारेमा बुझ्नुभयो है। अब अर्को कुरा के छन् त, अर्को कुरा त अब हेर्नुहोस्, अर्को कुरा भनेको चाहिँ अब के आयो भने अर्को कुरा भनेको तिथि होइन त। अब तिथि भनेको चाहिँ तपाईँको लुनार डेज भनेर पनि भनिन्छ क्या हेर्नु है। अब लुनार डेज भनेको चाहिँ यो तिथिलाई चाहिँ कम्प्लिटली रुल गर्ने भनेको चाहिँ कसले हो भन्दाखेरि तिथिलाई रुल गर्ने भनेको चन्द्रमाले हेर्नु, मुनले है। तिथि is rule by moon है त। त्यही भएर तिथिलाई के भनिन्छ भन्दाखेरि तपाईँको तिथिलाई चाहिँ लुनार डे भनेर भनिन्छ के होइन। अनि लुनार डे हेर्नु होइन, अनि लुनार क्यालेन्डर पनि भनिन्छ हेर्नु होइन। लुनार क्यालेन्डर फलो गर्दाखेरि चाहिँ तपाईँको तिथिहरू हेर्नुपर्ने हुन्छ होइन। अब जस्तो जन्मतिथिहरू हेर्दाखेरि त तपाईँको त लुनार क्यालेन्डरै फलो गर्नु पऱ्यो, यही पात्रोहरू नै फलो गर्नु पऱ्यो। लुनार क्यालेन्डर भनेकै पात्रो हो कि हेर्नु है। अनि त्यो कुराहरू चाहिँ अब तिथिको कुराहरूमा चाहिँ आउँछ। तिथिहरू चाहिँ अब तपाईँको शुक्ल पक्ष कृष्ण पक्ष कुराहरू हुन्छ, मैले तपाईँलाई अब त्यतातिर लिएर जान्छु है। अनि अब यो चन्द्रमाले तिथिलाई रुल गर्ने हुनाले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो यसले चाहिँ हाम्रो इमोसनलाई कन्ट्रोल गरेर हुन्छ क्या तिथिले चाहिँ हेर्नु है। अनि मान्छेको इमोसनल फ्लक्चुएसन होइन, सबै इमोसनहरू हेर्नु पर्यो, जस्तो कुन तिथि राम्रो कुन तिथि नराम्रो होइन। अनि सोही अनुसारले चाहिँ हामीले डिसिजन गर्नुपर्ने हुन्छ होइन। अनि त्यो डिसिजन मेकिङमा चाहिँ तिथिको इम्पोर्टेन्ट रोल हुन्छ क्या हेर्नु होइन। फलानु तिथिमा जन्मेको यो मान्छे यस्तो हुन्छ, फलानु तिथिमा जन्मेको त्यो मान्छे यस्तो हुन्छ भनेर मान्छेको चाहिँ नेचर पनि तिथिले चाहिँ बताउँछ हेर्नु है। मान्छेको नेचर पनि तिथिले चाहिँ बताउँछ। अब कस्तो खालको एनर्जी रुल गरेको हुन्छ भन्दाखेरि मान्छेको इमोसनल एनर्जी चाहिँ तिथिले चाहिँ क्यारी गर्छ क्या हेर्नु, इमोसनल एनर्जी है। अब यो कुराहरू भनेका चाहिँ तपाईँले अब तिथिको बारेमा अब चाहिँ बुझ्नुहुन्छ र पात्रो हेरे नहेरेसम्म पात्रो तपाईँले एउटा किनेर लाइन टु लाइन तपाईँले आफूले पनि नपल्टाएसम्म चाहिँ तिथिको बारेमा चाहिँ डिटेलले बुझ्न सक्नुहुन्न होइन। त्यही भएर एउटा पात्रो चाहिँ तपाईँले आज किनेर राख्नु होला। अनि मैले तपाईँलाई चाहिँ नेक्स्ट क्लासहरूतिर चाहिँ त्यो सिकाइदिन्छु। अहिले चाहिँ तपाईँले जान्नुपर्ने कुराहरू छन् होइन तिथि सम्बन्धी, त्यो कुराहरू चाहिँ अब हेर्छौँ हामीले चाहिँ है त। अब यो हेर्नु है, तिथिको कुरामा चाहिँ जस्तो यहाँ तपाईँले हेर्नुभयो भने रोक्नु है, तिथिको कुरामा ल हेर्नु, तिथि चाहिँ ऊ यहाँनिर हेर्नुभयो भने वैशाख कृष्ण पक्ष लेखेको देख्नुभयो नि होइन। अब वैशाख कृष्ण पक्ष लेखेको देख्नुभयो होइन। अनि त्यसै गरेर चाहिँ अर्को चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने चाहिँ वैशाख शुक्ल पक्ष भनेको देख्नुभयो होइन, वैशाख शुक्ल पक्ष भनेको पनि देख्नुभयो होइन त। अनि त्यस्तै गरेर तपाईँको कृष्ण पक्षमा पनि टोटल दिनहरू हुने भनेको चाहिँ 15वटा दिन हुन्छन् हेर्नु होइन। अनि यसै गरेर 15वटा हुन्छन् है। अनि त्यसै गरेर शुक्ल पक्षमा पनि त्यसै गरेर 15वटा दिन हुन्छन् हेर्नु है। अनि अब शुक्ल पक्षमा चाहिँ तपाईँको चाहिँ पूर्णिमा पर्छन् हेर्नु है, शुक्ल पक्ष भए होइन, पूर्णिमा भनेर पर्छन् हेर्नु। शुक्ल पक्षमा पूर्णिमा पर्ने भनेको शुक्ल पक्षमा हेर्नु है। अनि र अब औँसी पर्ने भनेको चाहिँ केमा भन्दाखेरि औँसी पर्ने भनेको चाहिँ कृष्ण पक्षमा है। अनि यसरी चाहिँ दुईटा कृष्ण पक्ष शुक्ल पक्ष भनेर छुट्याइएको छ हेर्नु है। यो लुनार क्यालेन्डरलाई चाहिँ यसरी दुईटा पक्षहरूमा विभाजन गरेको छ। यसभित्र थुप्रै कुराहरू पर्न जान्छ, ग्याजाङ गुजुङ देख्न सक्नुहुन्छ अहिले तपाईँले होइन। यस्तो डिटेलमा चाहिँ अहिले भर्खरै जानु चाहिँ पर्दैन होइन, तर सिक्ने क्रममा चाहिने कुराहरू मैले तपाईँलाई चाहिँ बुझाउँदै जान्छु होइन। अब यसमा सर्टेन कुराहरू चाहिँ छन् होइन, जस्तो तपाईँले चाहिँ यहाँनिर हेर्नुभयो भने अब यहाँ तपाईँले चाहिँ गते लेखेको देख्नुभयो होइन, गते लेखेको देख्नुभयो एउटा होइन। अनि देख्नुभयो यहाँ गते लेखेको ल। अनि त्यसै गरेर गतेको साइडमा चाहिँ तपाईँले एउटा बा लेखेको देख्नुभयो होइन, बार हेर्नु होइन। पञ्चाङ्गमा पर्ने कुराहरू मैले सर्कल गरिदिन्छु। एउटा बार पञ्चाङ्गमा पर्यो होइन, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर हेर्नु होइन। अनि त्यसै गरेर चाहिँ अर्को के छन् भन्दाखेरि अर्को चाहिँ छन् तिथि हेर्नु होइन। एउटा बार परे, एउटा तिथि परे। तिथि चाहिँ 1 1 2 3 4 5 भनेर लेखेको छ होइन। अब कुनैमा किन 1 1 छ भन्ने कुराहरू नि मैले तपाईँलाई बताइदिन्छु। अब तपाईँको त्यस्तै गरेर चाहिँ तपाईँको 30सम्म यहाँ 14 पछि डाइरेक्ट 30 आएको छ, यो कुराहरू नि बुझ्नुपर्छ है। यो तिथिमा चाहिँ तपाईँको यस्तो छ है। अब तिथिमा कस्तो हुन्छ भन्दाखेरि यहाँ अहोरात्र भनेर लेख्यो हेर्नु, यति बजेसम्म तिथि हुन्छ भनेर लेखेको यो चाहिँ है, यति घडी यति पला यति अहोरात्र भनेर लेखेको छ। भन्न खोजेको चाहिँ यो तिथि चाहिँ टोटल प्रतिपदा तिथि चाहिँ टोटल 24 our पनि क्रस गरेर अर्को दिनको बुधबार पनि प्रतिपदा तिथि नै थिए, 1 नम्बर भनेको प्रतिपदा तिथि है। अनि त्यसै गरेर अर्को दिन पनि तपाईँको चाहिँ प्रतिपदा तिथि नै हुन्। कति बजेसम्म भन्दाखेरि 6 बजेर 3 मिनटसम्म चाहिँ प्रतिपदा तिथि छन् भनेर चाहिँ भन्यो कि यहाँ चाहिँ हेर्नु है। त्यसले गर्दाखेरि चाहिँ यसले 24 our प्लसको टाइम रुल गरेको हुनाले चाहिँ यहाँ अहोरात्र भनेर लेखिएको हो है। यो पनि कुराहरू अलिक कन्फ्युजन हुनसक्छ तपाईँलाई। तपाईँले पात्रो ल्याएर अगाडि बढिसकेपछि हामी लाइन टु लाइन सिक्दै जान्छौँ, तर बेसिक इन्फर्मेसन मैले तपाईँलाई दिएको है त। अहिले जस्ट तपाईँले के बुझ्नु भन्दाखेरि पञ्चाङ्ग भनेका के के कुराहरू हुने छन् त, यो पात्रोमा पञ्चाङ्ग कहाँ कहाँ हुने छ भन्ने कुराहरूतिर चाहिँ हामी जान्छौँ है त। एउटा भनेको बार भयो, एउटा भनेको तिथि भयो होइन। तपाईँको चाहिँ एउटा नक्षत्र भनेर यहाँ छन् हेर्नु है, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, यसरी चाहिँ नक्षत्र हेरिन्छ होइन। अनि तिथि कति बजेदेखि कति बजेसम्म भन्ने कुराहरू पनि लेखिदिएको हुन्छ क्या हेर्नु होइन। अनि नक्षत्र भयो यहाँनिर होइन, अनि नक्षत्र भयो, अनि नक्षत्र चाहिँ तपाईँको कति बजेदेखि कति बजेसम्म छन् त होइन, हेर्नु बजेसम्म नक्षत्रको टाइमिङ पनि लेखिदिएको हुन्छ कि है। अनि अर्को भनेको योग होइन, योग भयो। अनि अर्को भनेको करण, यति 1 2 होइन 3, अनि त्यसै गरेर 4 र 5 है। अनि यति पाँचवटा चाहिँ पञ्चाङ्ग हुन्छन् होइन। पात्रोमा चाहिँ मेनली हेरिने कुराहरू भनेको यही हो। जस्तो कोही मान्छेले चाहिँ कुन दिन राम्रो छ हेरिदिनु पर्यो होइन, केही काम गर्दैछु मैले, मलाई राम्रो हुन्छ हुन्न भन्ने कुराहरू हेरिदिनु पर्यो भने चाहिँ यी पाँचवटा कुराहरू चाहिँ हामी हेरेर मान्छेलाई चाहिँ डिसिजन दिनुपर्ने हुन्छ है त। पञ्चाङ्ग कुराहरू भनेको चाहिँ यस्ता छन् हेर्नु है। त्यही भएर पाँचवटा अङ्गले मिलेको हुनाले चाहिँ पञ्चाङ्ग भनेर चाहिँ भनिएको हो है। ल, अब अरू डिटेल कुराहरू यतातिर के छ होइन, यतातिर के छ, यी कुराहरू भनेका चाहिँ तपाईँले यो चाहिने चाहिने इन्फर्मेसनहरू मैले तपाईँलाई दिन्छु होइन। अनि अगाडि बढ्दै यो कुराहरू चाहिने कुराहरू पनि बुझ्दै हामी चाहिँ हिँड्छौँ है। अब सबै एकै दिनमा तपाईँलाई चाहिँ यो सम्बन्धी मात्रै गऱ्यो भने पञ्चाङ्ग भनेको कम्प्लेक्स कुरा हो। तपाईँलाई पञ्चाङ्ग किनेर ल्याइसकेपछि मैले तपाईँलाई कुन कुन पेज इम्पोर्टेन्ट हुन्छ, कुन कुन पेज तपाईँले ख्याल गर्नुपर्छ भन्ने किसिमको कुराहरू सिकाइदिन्छु है। ल, अब पञ्चाङ्ग सम्बन्धी कुराहरू तपाईँले बुझ्नुभयो है। अब तपाईँलाई चाहिँ अब यो सम्बन्धी कुराहरूमा अहिलेसम्म मैले भनेको कुराहरू मैले फेरि रिभाइज गरिदिन्छु है। जस्तो आज हामीले चाहिँ कर्महरू सम्बन्धी कुराहरू गऱ्यौँ होइन, 3वटा कर्म होइन, अनि सर्टेन हिजोको कुराहरू रिभाइज गऱ्यौँ हामीले है। अनि डाइरेक्ट हामी चाहिँ त्यसपछि पञ्चाङ्गमा आएका छौँ है। त्यस्तो धेरै धेरै कुराहरू पढे जस्तो लाग्छ र तपाईँलाई भन्नाले छैन नि होइन? एकदम फास्ट गयो जस्तो लाग्छ र? छैन है। ल, फास्ट गयो जस्तो लाग्यो भने भन्नु होला है त। ल, तिथि र तपाईँले चाहिँ तिथि र बार सम्बन्धी कुराहरू बुझ्नुभयो। अब तिथिमा चाहिँ तपाईँको यो शुक्ल पक्ष कृष्ण पक्ष भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ दुईवटा पक्ष हुन्छन् होइन। एउटा चाहिँ शुक्ल पक्ष भनेर भए है। अब तिथिमा चाहिँ सर्टेन तपाईँले चाहिँ अलिकति नोट चाहिँ गरिराख्नु है। अब तिथि अन्तर्गत चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तिथिको एउटा हाँगा भनेको चाहिँ तपाईँको शुक्ल पक्ष भए होइन, शुक्ल पक्ष भए, एउटा भनेको चाहिँ तपाईँको कृष्ण पक्ष भए है। अनि शुक्ल पक्षमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमा चाहिँ तपाईँको उदाउँदै जाने हुन् कि हेर्नु होइन, चन्द्रमा उदाउँदै गएर फुल मुन हुने हो है शुक्ल पक्षमा चाहिँ है। अनि त्यसै गरेर चाहिँ कृष्ण पक्षमा चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमा अस्ताउँदै गएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि औँसी हुने हुन् कि हेर्नु होइन। अनि नो मुन डे के है त, त्यो दिन चाहिँ तपाईँको चन्द्रमा कम्प्लिटली अस्ताउँछन् के। अनि त्यो कुराहरू चाहिँ तपाईँको शुक्ल पक्ष कृष्ण पक्षमा चाहिँ आउँछ है त। ल, अब तिथिमा तपाईँको चाहिँ अरू भनेको प्रतिपदा, द्वितीया, तृतीया तिथि भनेर चाहिँ तपाईँको तिथिको यो नामहरू पनि हुन्छ होइन। तपाईँले चाहिँ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। तिथिको चाहिँ अब तिथिमा जस्तो अब एक भनेको चाहिँ प्रतिपदा हो होइन। अनि दुई भनेको चाहिँ तपाईँको चाहिँ द्वितीया हो है। अनि तिन भनेको तपाईँको चाहिँ तृतीय हो होइन। अब तृतीय तिथि भनेर भन्नु पर्यो होइन। चार भनेको तपाईँको चाहिँ चतुर्थ तिथि भनेर भन्नु पर्यो है। पाँच भनेको चाहिँ तपाईँको पञ्चमी भन्नु पर्यो है। अनि त्यसै गरेर छ भनेको चाहिँ तपाईँको चाहिँ षष्ठी भन्नु पर्यो है। अनि त्यसै गरेर सात भनेको तपाईँको चाहिँ सप्तमी भन्नु पर्यो हेर्नु तिथिलाई है। आठलाई चाहिँ तपाईँको अष्टमी भन्ने हो हेर्नु है। अनि त्यसै गरेर चाहिँ नौलाई चाहिँ तपाईँको नवमी भन्ने हो है। अनि दसलाई दशमी भन्ने हो हेर्नु होइन। अनि 11लाई चाहिँ तपाईँको चाहिँ एकादशी भन्ने हो हेर्नु है, एकादशी भन्ने हो। अनि त्यसै गरेर 12लाई तपाईँको चाहिँ द्वादशी भन्ने हो हेर्नु है त। अनि 13लाई तपाईँको चाहिँ त्रयोदशी भन्ने हो हेर्नु, त्रयोदशी भन्ने हो है। अनि 14लाई तपाईँको चतुर्दशी भनेर भन्ने हो हेर्नु है। अनि अब 14सम्म आइयो होइन। अनि अब 15को कुरामा चाहिँ के छ भन्दाखेरि अब 15, अब शुक्ल पक्षमा चाहिँ तपाईँको 15 हुने भयो होइन। 15मा चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि पूर्णिमा हुने भयो हेर्नु है। शुक्ल पक्षको 15 हुँदाखेरि चाहिँ पूर्णिमा भयो होइन। अनि अब कृष्ण पक्ष छन् भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि तपाईँको कृष्ण पक्ष छन् भन्दाखेरि तपाईँको डाइरेक्ट 14 पछि चाहिँ डाइरेक्ट 30 लेख्नुपर्छ क्या होइन। अनि यो 30 भनेको चाहिँ तपाईँको औँसी हो क्या हेर्नु होइन। त्यही भएर अघिको चाहिँ तपाईँको त्यो पात्रोमा पनि त्यहाँनिर के थियो भन्दाखेरि त्यहाँनिर तपाईँको यो हेर्नुभयो भने यहाँनिर 14 थियो नि होइन। अनि यो 14 लेखेको देख्नुभयो, यहाँनिर 14 लेखेको देख्नुभयो नि यहाँनिर होइन। यो 14 पछि डाइरेक्ट 30 छ क्या हेर्नु है। अनि किनभने कृष्ण पक्षमा चाहिँ 14 पछि डाइरेक्ट 30 हुन्छ, त्यो औँसी परेको हुनाले चाहिँ तपाईँको 14 पछि 30 लेख्नुपर्ने हुन्छ क्या नोटेसनको लागि, बुझ्नको लागि हेर्नु है त। अनि फेरि तपाईँको जस्तो 15 पूर्णिमा पछि चाहिँ 15 पछि 16 भनेर लेखिँदैन के है। ए 16 पछि फेरि 15 पछि फेरि तपाईँको एकै आउँछ के हेर्नु है। जस्तो तपाईँको चाहिँ यहाँनिर हेर्नुभयो भने जस्तो यो पूर्णिमा भए होइन, तपाईँको यहाँनिर चाहिँ तपाईँको पूर्णिमा सम्म जाँदाखेरि 15 छन् के अरे होइन। अब यहाँ 15 लेखेको देख्नुभयो नि होइन। अनि 15 छन्। अनि अब कृष्ण पक्षमा फेरि तपाईँको फेरि 1देखि सुरु हुन्छन् कि हेर्नु है होइन। 15 पछि 16 जाँदैन, 15 पछि फेरि एकै आउँछ कि, त्यसरी लेख्नुपर्ने हुन्छ कि। फेरि कृष्ण पक्षको प्रतिपदा तिथि भनेर भन्नुपर्ने हुन्छ कि। अब तिथि नोटेसन गर्दाखेरि चाहिँ अब के अब प्रतिपदा तृतीया तृतीया भनेर मात्रै भएन कि, अब कृष्ण पक्ष हो कि होइन शुक्ल पक्ष हो कि भनेर पनि हेर्नु पर्यो हेर्नु है त। कृष्ण पक्षको प्रतिपदा तिथि होइन शुक्ल पक्षको प्रतिपदा तिथि भनेर भनिन्छ नि। तपाईँको जन्म कुन तिथिमा भएको भन्नु त?
हजुर, तपाईँको शुक्ल पक्षको अब कुन चाहिँ तिथि हो त हैन? अब शुक्ल पक्षको चाहिँ तपाईँको सर्टेन एउटा तिथिमा जन्म भएको छ हैन। अनि शुक्ल पक्षको यो तिथिमा चाहिँ जन्मतिथि भनेर चाहिँ भन्ने हो। अब कसैको चाहिँ ल अब अष्टमीमा जन्म भयो अरे हैन, अब शुक्ल पक्षको अष्टमी तिथिमा चाहिँ अब जन्म भनेर चाहिँ यसरी जन्मतिथि चाहिँ भन्नु पर्यो हेर्नु है। चिनाहरूमा पनि त्यही अनुसारले तिथि चाहिँ ए पूर्णिमामा तपाईँको जन्म भएको भनेपछि तपाईँको अब डाइरेक्ट पूर्णिमा भन्दै भयो हेर्नु है। शुक्ल पक्ष, किनकि पूर्णिमा त तपाईँको त शुक्ल पक्षमा मात्रै हुन्छन् के अरे हैन। अनि पूर्णिमा त पर्ने भनेकै शुक्ल पक्षमै हो नि त। अनि तपाईँको शुक्ल पक्षको अब शुक्ल पक्षमा जन्म भयो अनि पूर्णिमाको जन्म रहेछ तपाईँको हेर्नु है त। पूर्णिमामा चाहिँ डाइरेक्ट पूर्णिमा जन्म भयो भन्ने भयो हैन। अब कसैको औँसीमा जन्म भएछ भने डाइरेक्ट औँसी भनेर भन्ने हो कि त्यहाँ कृष्ण पक्ष भनेर भनिराख्नु परेन हेर्नु है। त्यसरी चाहिँ शुक्ल पक्ष कृष्ण पक्षको चाहिँ यसरी चाहिँ हामीले सर्टेन कुराहरू एउटा बेसिक कुराहरू चाहिँ बुझ्यौँ हैन। अब अलिकति आफूले नै पात्रोहरू हेरेर अलिकति चाहिँ त्यहाँ हेरिसकेपछि कन्फ्युज भएको कुराहरू सोधेर अगाडि बढ्नु होला मलाई हैन। अनि मैले तपाईँलाई त्यहाँ लाइन टु लाइन सिकाउँदै जान्छु है त। ल, अब यो पात्रोको पञ्चाङ्ग कुराहरू भए है। अब अर्को कुरा छ तपाईँको चाहिँ नक्षत्रको कुरा हेर्नु है। नक्षत्र कुराहरू छन् है त। अनि नक्षत्रले चाहिँ एउटा कम्प्लिटली एउटा दिनलाई रुल गरेको हुन्छ कि हैन। तपाईँको चाहिँ 27 नक्षत्र हुन्छन् हैन। अनि अब एउटा चाहिँ +1 एउटा अभिजित नक्षत्र भनेर पनि हुन्छन् हैन। अनि त्यो अभिजित नक्षत्रलाई चाहिँ तपाईँको यो 27 नक्षत्र अन्तर्गत चाहिँ दिनमै काउन्ट गरिँदैन। यसले चाहिँ मुहूर्त हेर्नलाई जस्तो दसैँको साइत हेर्नु पर्यो हैन। दसैँको साइत के को आधारमा हेरिन्छ भन्दाखेरि अभिजित मुहूर्तको आधारमा हेरिन्छ हेर्नु हैन। एकदम शुभ फल निकाल्न छ, शुभ समय निकाल्न छ भने चाहिँ अभिजित मुहूर्त चाहिने हो हैन। नत्र अरू बेला चाहिँ अभिजित मुहूर्तको त्यस्तो प्रयोग चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ टोटल नक्षत्रहरू भनेका चाहिँ तपाईँको 27 नक्षत्र भनेर चाहिँ भनिन्छ क्या, त्यही भएर है। अब 27 चाहिँ नक्षत्रहरू हुन्छन् हेर्नु टोटल है त। अनि 27 नक्षत्रको बारेमा पनि तपाईँले सबै कुराहरू चाहिँ बुझ्दै पढ्दै जानुपर्ने हुन्छ है। अनि अब यो 27 नक्षत्र भनेको चाहिँ तपाईँलाई मैले सबै नक्षत्रहरूको नोट पनि प्रोभाइड गरिदिएर अनि तपाईँको चाहिँ हरेक नक्षत्रको एउटा इम्पोर्टेन्स पनि मैले तपाईँलाई अब नेक्स्ट क्लासमा त्यो बताउँदै जान्छु हैन। आज चाहिँ जस्ट तपाईँले चाहिँ 27 नक्षत्र हुन्छन् भन्ने कुराहरू मात्रै बुझ्नु र नक्षत्र भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ तपाईँले अब सानो सानोमा चाहिँ अब ग्रुप अफ स्टार्स भनेर चाहिँ अब पढ्नुभयो हैन। अब ताराहरू हैन, कन्स्टिलेसनहरू भनेर चाहिँ तपाईँले पढ्नुभयो है। अनि त्यही हो, कन्स्टिलेसन भनेकै तपाईँको चाहिँ नक्षत्रहरू हुन् हेर्नु हैन, अ ग्रुप अफ स्टार्स हेर्नु है। अनि ताराहरूको समूह है, अनि तारापुञ्ज भनेर पनि भनिन्छ है। अझै ठोस भाषामा भन्ने हो भने तारापुञ्ज भनिन्छ क्या नक्षत्र, ताराको तपाईँको चाहिँ समूहलाई चाहिँ तपाईँको नक्षत्र भनेर भनिएको छ हेर्नु है। अनि यसरी चाहिँ तपाईँको चाहिँ नक्षत्रले चाहिँ एउटा दिनलाई एक दिन रुल गर्छ हैन। जस्तो एक महिनामा चाहिँ तपाईँको अब 27-28 दिन हुन्छ, अब कुनैमा 30 होला कुनैमा 31 होला, त्यो सर्टेन अप्स एन्ड डाउन्स हुने कुरा हो। तर तपाईँको नक्षत्रको साइकल भनेको चाहिँ एक दिनमा एउटा नक्षत्र हुन्छन् हैन। त्यस्तै गरेर 27 दिनसम्म जाँदाखेरि हरेक नक्षत्रले एउटा एउटा दिन रुल गर्दै अगाडि बढेको हुन्छ भन्ने किसिमका कुराहरू आउँछ हैन। अनि 27 नक्षत्रमा साइकल गरिसकेपछि चन्द्रमाको चाहिँ एउटा साइकल कम्प्लिट हुन्छ के। तपाईँको चन्द्रमाको चाहिँ अब साइकल हुन्छ हैन। जस्तो चन्द्रमाले चाहिँ यसरी अब पृथ्वीको वरिपरि घुम्छन् नि चन्द्रमा हैन। अनि यहाँ पृथ्वी भए हैन, यो चाहिँ अर्थ भयो हेर्नु, राम्रोसँग गरौँ है त। यो चाहिँ अब चन्द्रमाको तपाईँले चाहिँ अर्बिट भनेर चाहिँ मान्नु है त। यो चन्द्रमाको अर्बिट भयो हेर्नु है। यहाँ चाहिँ चन्द्रमा गराइदियौँ हामीले। अब यहाँ तपाईँको चाहिँ पृथ्वी छन् हेर्नु है, यहाँ पृथ्वी भयो हैन। अनि अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चन्द्रमाले त पृथ्वीको वरिपरि रिभल्भ गर्ने हो चन्द्रमा त हैन। अनि यो पृथ्वीको वरिपरि रिभल्भ गर्ने बेलामा चन्द्रमा के हुन्छ भन्दाखेरि अब यहाँ चन्द्रमाको त एउटा बाटो चाहियो नि त, जसरी हामीलाई हिँड्न बाटो चाहिन्छ नि, त्यस्तै गरेर एउटा बाटो त चाहियो हेर्नु हैन। कहाँ कुन बाटो कहाँ टेक्दै जाने हुन्छ चन्द्रमा, कोही न कोही टेक्ने ठाउँ चाहियो हेर्नु हैन।
अनि कोही न कोही बस्ने ठाउँ त चाहियो। जसरी हामी यात्रा गऱ्यो भने हामीलाई कोही न कोही होटलमा बस्नु पर्ला, कसैकोमा बस्नु पर्ला होइन, बस्ने ठाउँ त चाहियो, बास चाहियो नि त होइन। अनि त्यो बास चन्द्रमाले चाहिँ कहाँ गएर गर्छन् भन्दाखेरि नक्षत्रकोमा गएर गर्छन् कि। हेर्नु, चन्द्रमाले चाहिँ पृथ्वीको वरिपरि घुम्दाखेरि चाहिँ चन्द्रमाको बास भनेको चाहिँ नक्षत्रको घरमा गएर हुन्छ हेर्नु है त। यसरी चाहिँ सिम्पल्ली तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, चन्द्रमाको साइकल चाहिँ यसरी अगाडि बढिरहेको हुन्छ हेर्नु है। अब जस्तो अब तपाईँको चाहिँ यो कम्प्लिट साइकल गर्नलाई चाहिँ अब 1 2 3 4 गर्दै यसरी जाने हो भने चन्द्रमा यसरी जाँदाखेरि चाहिँ तपाईँको टोटल तपाईँको चाहिँ कतिसम्म जान्छ भन्दा 27 जान्छ क्या हेर्नु। 27वटा नक्षत्र हुने भयो नि त होइन। त्यही भएर चाहिँ 27वटा ठाउँमा चाहिँ चन्द्रमा बास बस्दै आएका हुन्छन् कि पृथ्वीको एउटा चक्कर लाउँदाखेरि चाहिँ हेर्नु है त। 27वटा ठाउँमा चक्कर लाएर अनि त्यसै गरेर एउटा साइकल चन्द्रमाले चाहिँ कम्प्लिट गर्छन् है। अनि किन 27 भन्दाखेरि 27 नक्षत्र हुन्छन् हेर्नु होइन त। त्यसले गर्दाखेरि चाहिँ यो चन्द्रमाको लागि एउटा चाहिँ बाटो हुन् होइन, चन्द्रमाको हिँड्ने बाटो, चन्द्रमाको बास बस्ने ठाउँ नक्षत्रहरू भनेका चाहिँ हेर्नु है। त्यसरी नै बुझ्न सकियो नक्षत्रहरू भनेका चाहिँ है। नक्षत्रहरू भनेका फेरि अर्को अब हाम्रो अब पुराण अनुसारले होइन, तपाईँको अब धर्मग्रन्थ अनुसारले जाने हो भने चाहिँ नक्षत्र भनेका चाहिँ तपाईँको के हुन् भन्दाखेरि यो चन्द्रमाका पत्नी भनेर भनिन्छ हेर्नु है। जस्तो प्रजापति दक्षले चाहिँ सब प्रजापति दक्षका छोरीहरू हुन् सबै हेर्नु, 27 नक्षत्रहरू हेर्नु है। अनि अब नक्षत्रहरूमा चाहिँ जस्तो तपाईँको चाहिँ अब यो अब सबै नक्षत्रको विवाह चाहिँ के भयो भन्दाखेरि चन्द्रमासँग गरिदिए कि दक्षले चाहिँ है। अनि त्यही भएर चाहिँ चन्द्रमाको चाहिँ तपाईँको पत्नीहरू हुन् नक्षत्र भनेर त्यस्ता कुराहरू पनि आउँछन् होइन। अनि अब ती कुराहरू भनेका अब कथाका कुराहरू हुन् होइन। अब हामीले मानेर अगाडि बढ्दै आएका कुराहरू, यस्तो इन्फर्मेसन पनि तपाईँले चाहिँ ज्योतिष सिक्ने भनिसकेपछि अब पुराणका कुराहरू पनि तपाईँले विश्वास गरेर अगाडि बढ्नुहुन्छ। शिव पुराणमा आउँछ यो कुराहरू चाहिँ होइन। अनि अब दक्षले चाहिँ तपाईँको चन्द्रमालाई चाहिँ श्राप दिन्छन् के। दक्षले के हुन्छ भन्दाखेरि प्रजापति दक्षले चाहिँ चन्द्रमालाई हेर्नु श्राप दिन्छन्। किन श्राप दिन्छन् भन्दाखेरि चन्द्रमाले चाहिँ के हुन्छ भने चन्द्रमाले जहिले पनि रोहिणी नक्षत्र भनिन्छन् क्या, रोहिणी नक्षत्र एकजना छन् होइन, रोहिणी नक्षत्रलाई मात्रै बढी माया गर्छन् के। अनि त्यसपछि अरू अरू नक्षत्रहरू चाहिँ सबै दक्षलाई गएर चाहिँ के हुन्छ भने कम्प्लेन गरिदिन्छन् हेर्नु है। दक्षलाई गएर कम्प्लेन गरिदिन्छन्, चन्द्रमाले हामीलाई माया गरेनन् हेर्नु पिताजी, अब चन्द्रमालाई ठिक पार्न पर्यो भनेर चाहिँ गएर कम्प्लेन हानिदिन्छन् हेर्नु। रोहिणीलाई मात्रै माया गर्ने, अरूलाई माया नगर्ने भएको भएर। अनि अब दक्षलाई चाहिँ एकदमै रिस उठ्छ के होइन, एकदम रिस उठ्छ। अनि दक्षले चाहिँ श्राप दिन्छन् के हेर्नु, दक्षले श्राप दिन्छन्। अनि श्राप पनि क्षय हुने श्राप दिन्छन् के होइन, अब मर्ने श्राप दिन्छन् सिधै है। अनि चन्द्रमा हजुर नाश हुन्छन्, चन्द्रमा नाश होस् भनेर श्राप दिन्छन् हेर्नु होइन। अनि चन्द्रमा त अब क्षय भयो हेर्नु होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब चन्द्रमा नै नभइसकेपछि त अब यो संसारको ब्यालेन्स नै बिग्रिन्छ होइन। अब ब्यालेन्स त बिग्रियो नि त, अनब्यालेन्स भयो। अनब्यालेन्स हुने भइसकेपछि सबैजना के हुन्छ भन्दाखेरि भगवान् शिवकोमा जान्छन् के, भगवान् शिवकोमा जान्छन् र लौ प्रभु अब चाहिँ बर्बाद भयो, अब यहाँ चाहिँ चन्द्रमा नै हुने भएनन् भनेर शिव कहाँ गइसकेपछि अब भगवान् शिवले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब त्यतिखेर फेरि शिव त अब साधनामा बस्ने होइन, अनि शिव त एकछिन साधनाबाट उड्दिँदै उड्दिनुहुन्न कि, पुरै तपाईँको यस्तो साधनामा जानुहुन्छ कि शिवजी उठ्दै उठ्नुहुन्न हेर्नु, केही पनि उपाय लाग्दैन त्यहाँनिर चाहिँ है। अनि त्यसपछि अर्को के हुन्छ भने त्यतिखेर चाहिँ तपाईँ सत्ययुगको कुरा हेर्नु यो चाहिँ होइन। अनि अब सत्ययुगको कुरामा चाहिँ त्यतिखेर अर्को एकजना तपाईँको चाहिँ ऋषिले चाहिँ तपाईँको के हुन्छ भने यो मार्कण्डेय ऋषिले के गर्छन् भन्दाखेरि तपाईँको मार्कण्डेय ऋषिले चाहिँ एउटा महामृत्युञ्जय मन्त्र चाहिँ उहाँले उहाँको सिद्धि गरेर शिवजीसँग चाहिँ वरदान पाउनुभएको हुन्छ हेर्नु, महामृत्युञ्जय मन्त्रको चाहिँ है। महामृत्युञ्जय मन्त्र त तपाईँले सुन्दै आउनुभएको हुन्छ, सुन्दै आउनुभएको छ नि त होइन। महामृत्युञ्जय मन्त्र नसुनेको मान्छे त कमै होलान् होइन। अनि तपाईँको उहाँले चाहिँ मृत्युलाई जित्ने मन्त्र, किनकि मार्कण्डेय ऋषिको आयु पनि जम्मा 12 वर्षको हुन्छ होइन। उहाँले चाहिँ ध्यान साधना गरेर तप गरेर चाहिँ शिवजीसँगबाट त्यो मन्त्र चाहिँ उहाँले चाहिँ लिएर मृत्युलाई जित्नुहुन्छ के मार्कण्डेय ऋषिले चाहिँ। त्यही भएर मार्कण्डेय ऋषि चाहिँ अष्ट चिरञ्जीवी मध्ये एकजना हो के मार्कण्डेय ऋषि, हेर्नु है। अनि सबैजना के हुन्छ भन्दाखेरि महामृत्युञ्जय मन्त्र लिनलाई चाहिँ मार्कण्डेय ऋषिकोमा जान्छन् के हेर्नु है। अनि मार्कण्डेय ऋषिले चाहिँ त्यो मन्त्र दिनुहुन्छ है। अनि मन्त्र सबै जप गर्छन् हेर्नु, सबैले त्यो मन्त्रको जप गर्छन्, पूजा गर्छन् है। अनि त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि शिवजी आउनुहुन्छ हेर्नु, भगवान् शिव आउनुहुन्छ, चन्द्रमा पुरै क्षय भइरहेको हुन्छन् हेर्नु त्यहाँनिर चाहिँ है। चन्द्रमाको अन्तिम अन्तिम पुगिसकेका हुन्छन् चन्द्रमा चाहिँ पुरै, अब चन्द्रमा अलमोस्ट फिनिस भइसकेका हुन्छन्। अनि ठ्याक्क शिव आउनुहुन्छ र त्यसपछि चाहिँ शिवले अब यो दक्षले दिएको सराप मैले चाहिँ, दक्षले त अब सराप दिएका हुन् होइन, अब सराप कम्प्लिटली यो ब्याक गर्न चाहिँ मिल्दैन, किनभने चन्द्रमाले पनि भेदभाव चाहिँ गरेका हुन् होइन। चन्द्रमाको पनि गल्ती त छ, सबैलाई माया नगरेर एउटालाई मात्रै बढी माया गरे चन्द्रमाले चाहिँ होइन, एकदमै अनफेयर गरे नि त चन्द्रमाले होइन। त्यही भएर भगवान् शिवले पनि अब दक्षको कुरा पनि नराम्रो होइन होइन। अनि त्यही भएर चाहिँ चन्द्रमालाई मैले चाहिँ अब आफ्नो शरणमा लिन्छु, चन्द्रमालाई कम्प्लिटली ठिक चाहिँ हुँदैन होइन। चन्द्रमा चाहिँ अब मेरो शिरमा आएर बस्छन् है यो शराबबाट मुक्त पाउनको लागि चाहिँ। अनि तर त्यो शराबको असर चाहिँ चन्द्रमालाई जीवनभर पर्छ भनेर शिवले भन्नुहुन्छ हेर्नु होइन। त्यही शराबकै असर परेको हुनाले चाहिँ चन्द्रमा के हुन्छ भन्दाखेरि चन्द्रमा पूर्ण रूपमा हुने भनेको कहिले? पूर्णिमामा होइन, एकदम फुल हुने भनेको पूर्णिमामा। अनि चन्द्रमा कम्प्लिटली क्षय हुने भनेको कहिले भन्दाखेरि औँसीमा होइन। त्यही भएर चन्द्रमालाई क्षय त हुनुपर्छ होइन, क्षय त भयो नि त चन्द्रमा, कहिले भयो भन्दाखेरि औँसीको दिन क्षय भयो हेर्नु, दक्षको शराब पनि लायो होइन। अनि शिवजीको शरणमा पनि चन्द्रमा पुगे होइन, परे शिवजीले शरणमा पनि लिनुभयो। यस्तो चाहिँ एउटा कुरा चाहिँ तपाईँको यो शिव पुराणमा चाहिँ यो कुराहरू चाहिँ आउँछ क्या हेर्नु, यो सत्ययुगका कुराहरू हेर्नु यो चाहिँ है। तपाईँलाई यो कुराहरू थाहा थियो कि थिएन? हजुर थाहा थियो होइन त। अनि ए महादेव हेर्नुभएको तपाईँले, ल ठिक छ। महादेवमा पनि यो कुराहरू चाहिँ आउँछ हेर्नु है। अनि त्यसरी चाहिँ हो तपाईँले हो हो। अनि तपाईँको चाहिँ यसरी चन्द्रमाले चाहिँ एउटा जीवन चाहिँ चन्द्रमाले एउटा जीवन पाउँछन् होइन। अनि त्यसै गरेर चन्द्रमा शिवजीको शिरमा हुनुहुन्छ भन्ने किसिमका कुराहरू पनि यहाँ चाहिँ आज हामीले बुझ्यौँ है त। अब 27 नक्षत्रको बारेमा चाहिँ डिटेलमा हामी चाहिँ जान्छौँ है। 27 नक्षत्रको बारेमा हामी अब फर्दर क्लासहरूमा जान्छौँ है। अब योग पनि तपाईँको चाहिँ अब योग पनि इम्पोर्टेन्ट हुन्छ है। अनि त्यसै गरेर करण पनि इम्पोर्टेन्ट हुन्छ है। हरेक तिथि मितिहरू हेर्नको लागि योग करण सबै कुराहरूलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब योग अन्तर्गत तपाईँको चाहिँ विभिन्न नामहरू दिएका हुन्छ होइन, सिद्ध योग, व्यतिपाती योग भनेर चाहिँ विभिन्न नामहरू, त्यस्तो नामहरू कण्ठ गर्न चाहिँ पर्दैन होइन। तपाईँले अब नक्षत्रको चाहिँ नामहरू कण्ठ गर्नुहोस् या याद गर्नुपर्छ, मैले तपाईँलाई त्यो भन्छु। तिथि पनि तपाईँले याद गर्नुपर्ने हुन्छ, बार त तपाईँलाई याद हुने नै भइहाल्यो। योगको नामहरू चाहिँ अब तपाईँले पढ्दाखेरि यहीँ हेर्ने यो पात्रमा होइन, याद गरेर कण्ठ गरेर बस्नुपर्छ भन्ने छैन। करण पनि त्यही हो होइन, याद गरेर बस्नु पर्दैन, तर कुन करण राम्रो कुन करण नराम्रो भन्ने किसिमको कुराहरू जानकारी लिँदै जानुपर्ने हुन्छ है। अनि त्यो कुराहरू पनि हामी अब यो आजको सेसनमा चाहिँ बुझेर अगाडि बढ्छौँ है त। ल अब करण र योगको बारेमा पनि हामी डिटेलमा फेरि उस गर्छौँ। अनि तपाईँले त्यो नामहरू कण्ठ गर्नु नपर्ने हुनाले म तपाईँलाई त्यो डिटेलमा चाहिँ त्यतातिर गएन है। तपाईँलाई चाहिँ जस्ट जस्तो यो इक्जाम्पलहरू सेट गरिदिएको छु मैले होइन, बेसिक नलेजको लागि भनेर। त्यो इक्जाम्पलहरू चाहिँ हेर्न चाहिँ हेर्छौँ है। फेरि अब तपाईँको जस्तो बारको कुरा तपाईँले बुझ्नुभयो है, बार एउटा इक्जाम्पल चाहिँ तपाईँको मन्डे चाहिँ अब ल तपाईँको मन्डेको पञ्चाङ्ग चाहिँ एउटा हेरियो ल है त। आज एउटा मन्डेको पञ्चाङ्ग हेऱ्यो, मन्डेलाई चाहिँ कसले रुल गरेको हुन्छ भन्दाखेरि मन्डेलाई रुल गर्ने भनेको त चन्द्रमाले होइन, त्यही भएर रुल बाई मुन हेर्नु होइन त। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब मन्डे आफैमा पनि एकदम सेन्सिटिभ बार हो कि हेर्नु होइन। अनि त्यही भएर चाहिँ अनि यहाँ मन्डेको बारेमा केही भन्नु पऱ्यो भने के भन्छ, अब focus on emotion, care and sensitivity भन्नु पऱ्यो हेर्नु होइन, किनकि मान्छे चाहिँ सोमबार अलिक बढी सेन्सिटिभ हुन्छन् कि, किनकि चन्द्रमाले रुल गर्ने हो। अनि चन्द्रमाले चाहिँ मान्छे के हुन्छ भन्दा चन्द्रमाले मान्छेको मनलाई रुल गर्छन् क्या हेर्नु है। अनि चन्द्रमाले मान्छेको चाहिँ मनलाई रुल गर्ने हुनाले चाहिँ अब यो अलिकति बढी सेन्सिटिभ हुन्छ के तपाईँको यो सोमबार चाहिँ है। अनि त्यो भयो। अब तिथि चाहिँ तपाईँको शुक्ल पक्षको पञ्चमी तिथि पऱ्यो हेर्नु है। अब तिथि अब यो मन्डे चाहिँ शुक्ल पक्षको सधैँ यो पर्दैन हेर्नु, एउटा ऱ्यान्डम दिन लिएको हो यो चाहिँ है, तपाईँलाई बुझाउनलाई चाहिँ पञ्चाङ्गमा यस्तो हुन्छ भनेर चाहिँ है। अब तिथि चाहिँ शुक्ल पक्षको पञ्चमी पऱ्यो, सोमबार पऱ्यो होइन। अब अस्पिसियस डे फर लर्निङ होइन, किनकि पञ्चमी तिथिको दिन चाहिँ राम्रो मानिन्छ, शुभ तिथि हो, अनि क्रिएटिभिटीको लागि राम्रो मानिन्छ होइन। अनि सोमबार पनि पऱ्यो, सोमबार पनि क्रिएटिभिटीको लागि राम्रो मानिने भयो। अनि त्यो किसिमको कुराहरू भनिदिनु पऱ्यो कि यस्तो अब सोमबार छ, आजको दिन कस्तो छ भनेर सोध्यो भने चाहिँ यसरी चाहिँ हामीले कुराहरूलाई हेर्नुपर्ने हुन्छ है। अनि नक्षत्र चाहिँ अब तपाईँको रोहिणी नै देखाइदिएको हेर्नु यहाँ चाहिँ अब है। अब रोहिणी चाहिँ तपाईँको के छ भन्दाखेरि रोहिणी नक्षत्र अब तपाईँको चाहिँ अब यो हुन नक्षत्रहरू सबै स्त्री नै हुन् होइन। अनि अझ रोहिणी नक्षत्रमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब यो बच्चाहरू प्लानिङ गर्नको लागि होइन, अनि राम्रो मानिन्छ के होइन। अनि बच्चाहरू प्लानिङ गर्नको लागि राम्रो नक्षत्र, जस्तो अब बच्चा कसैको भइरहेको छैन होइन, अनि अब कहिले प्लानिङ गर्ने भन्यो भने चाहिँ रोहिणी नक्षत्रको दिन पारेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ के है। अनि चार्मिङ गुड फर ग्रोथ होइन, किनकि रोहिणीलाई त स्वयं अब चन्द्रमाले नै सबभन्दा धेरै माया गरेको हुनाले चाहिँ अब एकदमै चार्मिङ नक्षत्र भनेर भनिन्छ रोहिणी नक्षत्रलाई चाहिँ है। अब रोहिणी नक्षत्र परेको दिन छ भने त्यही अनुसारको यो दिन एकदम राम्रो दिन हुने भयो कि हेर्नु है। अनि अब कोही मान्छे रोहिणी नक्षत्रमै जन्म भएको छ भने पनि त्यो मान्छे एकदमै चार्मिङ हुन्छ क्या हेर्नु होइन, एकदमै चार्मिङ मान्छे हुन्छ। अनि त्यो कुराहरू तपाईँको चाहिँ अब नक्षत्रको कुराहरू भयो है। अनि यसरी चाहिँ यो नक्षत्रको युज कसरी हुन्छ, कसरी एक्सप्लेन गरिन्छ होइन, मान्छेलाई चाहिँ मान्छेको क्यारेक्टरिस्टिक्स बताउनलाई पनि नक्षत्रको यसरी भयो, दिनको क्यारेक्टरिस्टिक्स, दिन यस्तो हुन्छ, यो दिन यस्तो हुन्छ भन्ने किसिमको कुरा बताउनलाई पनि नक्षत्र, तिथि, बारहरू चाहिँ यसरी हेर्नु है। अनि त्यसै गरेर अर्को कुरा छ तपाईँको योग होइन। योगमा चाहिँ तपाईँको सिद्धि योग भनेर एउटा योग हुन्छ हेर्नु होइन। सिद्धि भन्ने बित्तिकै नाममै सिद्धि छ भनेपछि सक्सेस गराउने भयो हेर्नु होइन, राम्रो दिन हुने भयो होइन। अनि त्यसै गरेर चाहिँ तपाईँको करणको कुरा चाहिँ करण भनेको चाहिँ योगको आधा भाग भनेर भनिन्छ होइन। अनि करण भनेको चाहिँ तपाईँको चाहिँ तैतिला करण भनेर चाहिँ तपाईँको भनियो, अब विभिन्न नामहरू छन् होइन, हरेकको तपाईँले याद गर्न त पर्दैन होइन, तर किताबहरू हेरिसकेपछि हरेकको एउटा न एउटा के के प्र्याक्टिस गर्दै गइसकेपछि थाहा भइहाल्छ, प्र्याक्टिस गरिसकेपछि बल्ल बुझिन्छ। अनि यो अब ए ला तति बेलामा चाहिँ यो यस्तो यस्तो रहेछ, सिद्धिमा चाहिँ यो रहेछ होइन, रोहिणीमा चाहिँ यस्तो रहेछ भनेर तपाईँले टेन्सन गर्नु पर्दैन अहिले होइन। यी कुराहरू भनेको चाहिँ अब बेसिक कुराहरू हुन्, तपाईँले प्र्याक्टिस गर्दै गइसकेपछि तपाईँले आफै बुझ्नुहुन्छ। अनि प्लस अब आफूलाई थाहा नभएको खण्डमा आफूले किताब पढ्दै जाने, बुझ्दै जाने, सिक्दै जाने हो होइन। अनि त्यो जति प्र्याक्टिस गरिन्छ त्यति बुझ्दै गइन्छ हेर्नु है। अनि यसरी चाहिँ तपाईँको यो पञ्चाङ्गको डिटेल होइन, यसरी पञ्चाङ्गको डिटेलले चाहिँ एउटा दिन बनाएको हुन्छ हेर्नु है। यसरी एउटा एक दिनभरिको कुराहरू यसरी हेरिन्छ। अनि आजको दिन कस्तो छ, राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ यसरी डिसाइड गरिन्छ हेर्नु है त। ल अब यो कुराहरू दिनको कुराहरू भए है। अनि पञ्चाङ्गको कुराहरू पनि अब हामीले चाहिँ सर्टेन एउटा स्याम्पल हेऱ्यौँ र यो कसरी एक्सप्लेन गर्न सकिन्छ पञ्चाङ्गको बारेमा, यसलाई चाहिँ हामीले कसैले आजको दिन यसो लेखेर दिनु न मलाई, के के छ सबै कुराहरू भन्यो भने चाहिँ के दिने होइन, त्यो कुराहरू थाहा हुनु पऱ्यो नि त होइन। अनि त्यसरी यसरी चाहिँ दिइन्छ क्या हामीले चाहिँ है। ल अब स्याम्पल हेरौँ है त एउटा है। स्याम्पल चाहिँ तपाईँको जस्तो अब यो एउटा एक्जाम्पल हेर्नु है, तपाईँको डेट चाहिँ 2025 मे 23 को हो होइन। अनि यो चाहिँ तपाईँको आजको डेट हो है। अनि आज के हो, शुक्रबार पऱ्यो होइन। अनि शुक्रबार पऱ्यो, अनि सनराइज 5:15, यो ऱ्यान्डम पिक गरेको हो होइन यो। अनि 5:15को, अनि त्यसै गरेर चाहिँ सनसेट 6:45को। यसरी चाहिँ तपाईँको एउटा बेसिक इन्फर्मेसन यस्तो हुन्छ हेर्नु है। पञ्चाङ्ग अन्तर्गत पर्ने कुराहरूमा चाहिँ के हेर्नु है, जस्तो तपाईँले चाहिँ हाम्रो पात्रो खोल्नुभयो है, हाम्रो पात्रो खोल्नुभयो भने त्यहाँनिर चाहिँ हाम्रो पात्रो अथवा कुनै पनि तपाईँले एउटा एप चाहिँ के हुन्छ नि, अब यो पात्रोवाला क्यालेन्डरवाला एप खोल्नुभयो भने त्यहाँनिर लेखेको हुन्छ नि, आजको दिन लेखेको हुन्छ, बार लेखेको हुन्छ, सनराइज यतिखेर लेखेको हुन्छ, सनसेट यतिखेर लेखेको हुन्छ होइन। यो पनि एउटा पञ्चाङ्गभित्र पर्ने एउटा स्याम्पल हेर्नु है। अनि अर्को लुनार क्यालेन्डर अन्तर्गत चाहिँ तपाईँको अब यो तिथि, नक्षत्र, यो करण, यो कुराहरू भयो। कम्प्लिटली पञ्चाङ्ग भन्ने बित्तिकै यति कुराहरू मात्रै नहेरेर यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। सनराइज कतिखेर भयो, सनसेट कतिखेर भयो होइन, यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ भन्ने कुराहरू एउटा स्याम्पल मैले तपाईँलाई देखाउनु खोजेको है यहाँनिर चाहिँ। अनि त्यसै गरेर अब अर्को भनेको चाहिँ तपाईँको अब यो शुक्रबारको दिन पर्यो होइन। शुक्रबारलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा शुक्रबारलाई चाहिँ रुल गर्ने भनेको त भिनसले होइन। अनि अब भिनसको बार भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि लभ र ब्युटी वेल्थको बार भयो हेर्नु होइन, माता लक्ष्मीको बार भयो हेर्नु होइन, अनि क्रिएटिभ वर्कको लागि बार भयो। त्यही भएर सजेसन दिनु पर्दा के दिने भन्दाखेरि अब यहाँनिर चाहिँ अब भगवान् लक्ष्मीको पूजा गर्नु भनेर दिने होइन सजेसन पनि होइन। अनि त्यसै गरेर अब कुनै एउटा क्रिएटिभ काम गर्नु भनेर सजेसन दिने हेर्नु है। अनि अब रिलेसनसिप होइन, शुक्र भनेको लभ हेर्नु है। शुक्रले चाहिँ के हुन्छ भन्दाखेरि शुक्रले चाहिँ लभलाई रुल गर्छन् कि हेर्नु है। अनि त्यही भएर चाहिँ अब लभको लागि कसैको चाहिँ केही लभमा केही प्रब्लम भएको छ भने अब त्यो लभ सम्बन्धी प्रब्लमहरू सल्भ गर्नको लागि पनि तपाईँको के हुन्छ भन्दाखेरि शुक्रबारको दिन राम्रो कि। अब शुक्रबारको दिन मान्छेलाई चाहिँ अब ल गुरु मेरो त यस्तो यस्तो भइरहेछ, लभको प्रब्लम छ यताउता भन्यो अरे होइन। अनि अब त्यो मान्छेलाई चाहिँ के हो के भन्ने हो भने ल अब डेटिङ जाऊ बाबु, शुक्रबारको दिन जाऊ भनेर भन्ने के हेर्नु है। अनि अब शुक्रबारको दिन चाहिँ त्यो मान्छेले त्यो आफ्नो प्रब्लमहरू आफ्नो समस्याहरू चाहिँ सल्भ गर्न सक्छ कि। अनि त्यस्तो कुराहरू चाहिँ तपाईँको शुक्रबारको दिन पारेर गर्ने गऱ्यो होइन, यात्राहरू लामो यात्रा घुमफिर गऱ्यो, मनोरञ्जन गऱ्यो शुक्रबारको दिन। त्यही भएर तपाईँको फ्राइडे आफैमा चाहिँ एउटा ह्यापनिङ हुन्छ नि होइन। ए ल आज फ्राइडे हो ल होइन, गुड फ्राइडे भनिन्छ होइन। त्यो गुड फ्राइडे भनेकै तपाईँको चाहिँ यो हुन वेस्टर्न कल्चर अनुसारले त गुड फ्राइडे भनेको त अब फेरि अब जिसस क्राइस्टसँगको पनि सम्बन्ध छ होइन, अनि त्यो भनेको डिफ्रेन्ट भयो। तर त्यही पनि फ्राइडे अब आफैमा एउटा ह्यापनिङ हुन्छ कि हेर्नु है। अनि त्यही भएर फ्राइडेको हरेक बारको एउटा आफ्नो चाहिँ एउटा भ्यालु हुन्छ हेर्नु है। अनि त्यो कुराहरू चाहिँ यो पञ्चाङ्ग अन्तर्गतै पर्ने कुराहरू हेर्नु है त। ल अब यसले चाहिँ के गर्यो आजको हाम्रो इन्टरप्रिटेसन है त यो चाहिँ है। अब तपाईँको चाहिँ यसले हेर्नु अब हामीलाई चाहिँ एनर्जी अफ the day हेर्नु है त। अब यो तपाईँलाई काम हुन चाहिँ भन्यो यो स्याम्पलले है। जस्तो स्याम्पल अन्तर्गत चाहिँ के थियो भन्दाखेरि मैले लिएको आज चाहिँ तपाईँको शुक्रबार पर्यो होइन। अनि आजको राशि चाहिँ तपाईँको कर्कट राशि छ क्या फेरि होइन। यो जस्तो मुन राशि भन्ने हुन्छ क्या, जस्तो आज चाहिँ तपाईँको चन्द्रमा कुन राशिमा छन् भन्ने हुन्छ। जस्तो आज जन्मेको बच्चाको के राशि होला त अहिलेको टाइममा होइन। मैले तपाईँलाई हिजो सिकाएको थिएँ नि होइन। जस्तो अब ल हेर्नु यहाँ के हुन्छ भन्दाखेरि चन्द्र राशि भनेर हुन्छ क्या, चन्द्र राशि भनेर हुन्छ होइन। अनि यो जस्तो आजको दिनमा अहिलेको टाइममा के राशि छ, मिथुन राशि हो कि कर्कट राशि हो कि होइन, अनि भन्ने कुराहरू आउँछ क्या। त्यही कुरा हो, पछि जान्छौँ हामी त्यसमा। तर अहिले चाहिँ बेसिक कुराहरू हेर्नु पर्दाखेरि चाहिँ जस्तो यहाँ मुन राशि भनेर चाहिँ मैले लेखेको छु है। जस अन्तर्गत चाहिँ तपाईँको आजको राशि भनेको कर्कट राशि छन् क्या हेर्नु है। अनि अब यो कर्कट राशि भयो, अब कर्कट राशि चाहिँ अब यो मनलाई रुल गर्ने खालको राशि भयो हेर्नु। त्यसले गर्दाखेरि काम हुन भन्यो हेर्नु, एनर्जी कस्तो छ आज दिनको, काम एनर्जी छ होइन। शुक्रबार पनि परेको हुनाले काम एनर्जी नै हो, क्रिएटिभ भयो होइन। अब कर्कट राशि भन्ने बित्तिकै के हुन्छ भन्दा कर्कट राशिको स्वामी चाहिँ चन्द्रमा भएको हुनाले इमोसनल सेन्सिटिभिटी होइन, सेन्सिटिभ अलिकति बढी सेन्सिटिभ हुने भयो आजको दिन भनेर भन्यो होइन। अनि तर गुड टाइम के के गर्दाखेरि राम्रो हुन्छ त आजको दिन होइन, त्यो कुराहरू हेर्दाखेरि चाहिँ अब आजको दिन राम्रो हुने भनेको चाहिँ के को लागि भने आजको दिन राम्रो हुने भनेको रिलेसनसिपको लागि होइन त। अनि अब रिलेसनसिपको लागि आजको दिन राम्रो भयो है। फाइनेन्सियल प्लानिङ, अब शुक्र आर्टको लागि म्युजिकको लागि एकदमै राम्रो ग्रह हुने हेर्नु है। त्यही भएर यो कुराहरूको लागि आजको दिन राम्रो भयो हेर्नु। पञ्चाङ्गले के के कुराहरू सिकायो ल भन्नु त होइन, एकदमै राम्रो राम्रो कुराहरू सिकायो नि त पञ्चाङ्गले होइन। अनि यो सबै कुराहरू हेर्दाखेरि चाहिँ ए के पो छ त होइन, पाँचवटा कुरा त हो भन्ने जस्तो लागे पनि धेरै कुराहरू ज्योतिष त तपाईँको मान्छेले पञ्चाङ्गबाटै ज्योतिष भइने हो कि हेर्नु है। पञ्चाङ्ग सिकेरै मान्छे ज्योतिष हुने हो, किनकि राइट टाइमिङ होइन दिने भनेकै तपाईँको चाहिँ यो ज्योतिषले हो होइन। राइट टाइम दिन सकेन भने कोही मान्छेलाई त्यो मान्छे के ज्योतिष होइन त। अनि त्यही भएर राइट टाइम नै दिने हो मेन ज्योतिषको काम भनेको। अनि त्यो राइट टाइम दिनको लागि त उसले पञ्चाङ्गको बारेमा त बुझेको हुनु पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ तपाईँको पञ्चाङ्गको यस्तो इम्पोर्टेन्स छ हेर्नु है त। अब आजको दिन चाहिँ तपाईँको अलिकति ह्यापनिङ भएको हुनाले चाहिँ अब यो कन्फ्लिक्टहरू अलिकति अभोइड गर्नु पऱ्यो होइन। डिसिजन मेकिङ चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ सनसेट पछि डिसिजन मेकिङहरू गर्नु भएन होइन, किनकि अब तपाईँको शुक्रबार हो होइन, त्यसैमा ह्यापनिङ हुन्छ। मान्छे चाहिँ के हुन्छ, मान्छे धेरै खुसी भएको बेलामा मान्छेले डिसिजन गर्नु हुँदैन भनिन्छ नि होइन। धेरै खुसी भएको बेलामा चाहिँ झ्याप्प डिसिजन नगर्नु, धेरै दुःखी भएको बेलामा चाहिँ डिसिजन नगर्नु होइन, एकदमै धेरै रिसाएको बेलामा केही पनि आफ्नो कुनै केही कुराहरू नभन्नु, अरूलाई गाली नगर्नु भनेर भनिन्छ नि, त्यो कुराहरू भएको हुनाले तपाईँको शुक्रबारको दिन चाहिँ तपाईँको आफ्टर सनसेट चाहिँ तपाईँको के हुन्छ भने कुनै पनि किसिमको डिसिजन मेकिङहरू, हेभी डिसिजन मेकिङहरू गर्नु चाहिँ राम्रो मानिँदैन है। हेर्नु यो आजको दिनको इन्टरप्रिटेसन थियो कि यो चाहिँ हेर्नु है। अनि आजको दिनको लागि भनेर बनाएको थिएँ मैले। अनि त्यही भएर चाहिँ तपाईँको अब अरू बेला पनि हेर्नु पऱ्यो भने यसरी चाहिँ सबै कुराहरूलाई क्यालकुलेट गरेर अनि एउटा सर्टेन इन्टरप्रिटेसन चाहिँ हामी निकाल्न सकिन्छ। ल आजको दिन कस्तो हुन्छ, जस्तो अब आजको दिनको राशिफल, जेनरल राशिफल के होइन निकाल्नु नै पऱ्यो भने पनि यस्तो कुराहरूलाई हेरेर गर्नु पऱ्यो हेर्नु होइन। यो सबै कुराहरूलाई समेट्नु पऱ्यो राशिफल निकाल्नको लागि पनि होइन। हुन अब कुण्डलीमा बसेको ग्रहहरूलाई नै हेर्नुपर्ने हुन्छ, तर यो सबै कुराहरू हेर्नु पऱ्यो होइन त। पञ्चाङ्ग कुराहरू तपाईँले चाहिँ यसरी बुझ्नुभयो है त। ल अब अहिलेसम्म केही कन्फ्युजन छ त? ल भन्नु ल, एनी कन्फ्युजन्स? ल है त, अब अहिलेसम्म चाहिँ नो कन्फ्युजन होइन। ल अब हामी चाहिँ अगाडि बढ्छौँ है। अब के छ भन्दाखेरि अब यो सर्टेन अब हिजोकै कुराहरू हुन् होइन। अब पराशर ऋषिको बारेमा चाहिँ अब हामीले चाहिँ उहाँकै सिद्धान्तलाई लिएर अगाडि बढ्ने हो, उहाँकै सिद्धान्त पढ्ने हो भन्ने किसिमका कुराहरू मैले तपाईँलाई चाहिँ हिजो गरेको थिएँ होइन। अनि उहाँले चाहिँ यो तपाईँको यो आफ्नो उहाँ चाहिँ एउटा आफै सेज हो क्या, उहाँ ऋषि मुनि हो होइन। उहाँले चाहिँ कोहीसँग चाहिँ हजुर सप्तऋषि होइन, सप्तऋषि होइन, सप्तऋषि मध्ये एकजना होइन, तर आफू नै एउटा ऋषिमुनि हो। उहाँले सिद्धि प्राप्ति गर्नुभएको होइन, उहाँले शक्ति प्राप्ति गर्नुभएको त्यस्तो ऋषि हो। र उहाँले आफ्नो यो किसिमको कुरा चाहिँ आफूले पास गर्नुभयो कि यो तपाईँको चाहिँ मैत्रेय भन्ने चाहिँ एकजना आफ्नो चाहिँ शिष्यलाई चाहिँ उहाँले पास गरिदिनु भयो है। अनि त्यो शिष्यले चाहिँ पछि गएर त्यो शिष्यको अलिकति क्यारेक्टर चाहिँ तपाईँको महाभारतमा चाहिँ अलिकति देखिन आउँछ भन्ने किसिमको कुराहरू छ होइन। डिटेलमा त्यता जानु परेन। अनि उहाँले चाहिँ त्यसरी यो शास्त्र त्यसरी पास हुँदै आएको छ भन्ने किसिमको कुराहरू चाहिँ छन् है त। ल अब आज चाहिँ हामीले अब सर्टेन यो प्लानेटको बारेमा पनि अलिकति स्टडी गर्छौँ है। प्लानेटको जेनरल कुराहरू है, कस्तो किसिमको कार्मिक रोल छ, के कस्ता कुराहरू चाहिँ ग्रहले चाहिँ एउटा रिप्रेजेन्ट गर्छ भन्ने किसिमका कुराहरू पनि आज हामीले चाहिँ यहाँ गर्छौँ है। अब आजलाई चाहिँ हाम्रो अलमोस्ट फाइनल फाइनल हुन लागेको छ है त। धेरै कुराहरू भए जस्तो कन्फ्युज भए जस्तो लाग्यो भने मलाई भन्नु है तपाईँले चाहिँ। ल अब नौ ग्रहहरूकै बारेमा अलिकति आज हामीले चाहिँ यो सर्टेन लाइट, सर्टेन प्रकाश दिने हो, डिटेलमा जाने होइन, अलिकति प्रकाश चाहिँ दिने हो है आज चाहिँ। ल अब सूर्यको बारेमा चाहिँ अलिकति बुझौँ होइन। सूर्य भनेको चाहिँ तपाईँको के भयो भन्दाखेरि अब प्रकाश हेर्नु, सूर्य आफैमा प्रकाश है। सूर्य भनेका चाहिँ शक्ति हेर्नु होइन। अब यो कम्प्लिट एनर्जी होइन, हाम्रो सोलार सिस्टमकै कम्प्लिट एनर्जी भनेकै सूर्यदेव हुनुभयो होइन त। अनि यो हाम्रो सोलार सूर्यमण्डलले नै, सूर्यले नै हाम्रो कम्प्लिटली अब सोलार सिस्टमलाई नै रुल गरेका छन् होइन। त्यही भएर सूर्यमण्डल भनेर भनिन्छ क्या सोलार सिस्टमलाई चाहिँ। सूर्य नै रुलर भएको हुनाले चाहिँ सूर्यमण्डल भनिन्छ होइन। भनेको सूर्य चाहिँ के भयो भन्दाखेरि राजा भयो कि हेर्नु है, ग्रहहरूका राजा सूर्य भयो हेर्नु होइन, यो सोलार सिस्टमलाई रुल गर्ने हुनाले चाहिँ है। अनि अब सूर्यको राजामा त के हुन्छ, राजामा त इगो हुन्छ नि त होइन, राजामा त एकदम रिस हुन्छ नि त होइन, एकदमै अब जित्न मन लाग्ने खालको होइन, एकदमै अब सेल्फिसनेस पनि हुन्छ हेर्नु है, होइन मलाई चाहिन्छ, मैले भनिसकेपछि गर्ने नै हो भन्ने खालको सेल्फिसनेस पनि हुन्छ हेर्नु होइन। अनि गाइड गर्न सक्ने नेचर पनि हुन्छ होइन त। अनि एउटा रुलिङ नेचर पनि हुन्छ राजामा चाहिँ होइन। हो त्यही नेचर चाहिँ तपाईँको सूर्य ग्रहमा चाहिँ आउने हो हेर्नु है। भनेको अब सूर्य चाहिँ तपाईँको के भयो भन्दाखेरि सूर्य भन्ने बित्तिकै तपाईँको अब यो हाम्रो आत्मालाई हेर्नु पऱ्यो, किनकि सूर्यले नै, सूर्यकै शक्तिको कारणले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो आत्मा सञ्चालन छ कि है। हाम्रो आत्मा चलेकै भनेको सूर्यको शक्तिले गर्दाखेरि हो। सूर्यको शक्ति गायब हुनुपर्छ, 7 मिनट 20 सेकेन्डमा हामी सबै गायब हुन्छौँ हेर्नु होइन। सूर्यको लाइट चाहिँ पृथ्वीमा आउनलाई चाहिँ 7 मिनट 20 सेकेन्ड हो कि 7 मिनट 20 सेकेन्डै हो जस्तो लाग्छ मलाई चाहिँ है। 8 मिनट 20 सेकेन्ड पनि हुनसक्छ है। यो सूर्यको चाहिँ लाइट चाहिँ पृथ्वीमा आउनको लागि तपाईँको यो Sunlight to reach 8 minute 20 second है। 8 मिनट 20 सेकेन्ड चाहिँ तपाईँको सूर्यको प्रकाश चाहिँ प्रकाश पृथ्वीमा पर्नलाई चाहिँ तपाईँको 8 मिनट 20 सेकेन्ड लाग्छ कि होइन। यो यदि सूर्य नै हुन्न भने 8 मिनट 20 सेकेन्डमा यो सबै तबाह हुन्छ क्या हेर्नु होइन। यो हाम्रो सोलर सिस्टम सूर्यमण्डल सबै तबाह हुन्छ, पृथ्वी सबै गायब हुन्छ हेर्नु होइन। अनि त्यही भएर सूर्य त के हुनु भन्दाखेरि आत्मा दिने ग्रह भयो हेर्नु होइन, हामीलाई लाइफ दिने ग्रह भयो हेर्नु होइन। त्यही भएर कस्तो सूर्यले चाहिँ व्यक्तिलाई चाहिँ राम्रो अवस्थामा छ भने चाहिँ अरूलाई राम्रो डिरेक्सन लिएर जान सक्ने होइन, गाइड गर्न सक्ने, रुल गर्न सक्ने, पोजिटिभली रुल गर्न सक्ने किसिमको कुराहरू आउँछ होइन। तर एउटा राजा भइसकेपछि इगो आउनु, सर्टेन कुराहरू हुनु चाहिँ त्यो स्वाभाविक कुरा भयो है। अनि अब कार्मिक रोल भनेको चाहिँ लाइफ डिरेक्सन हेर्नु है। भन्न खोजेको अब राजाको काम के हो भन्दाखेरि एउटा प्रजालाई चलाउने होइन, देशलाई सञ्चालन गर्ने होइन त। अनि त्यही भएर डिरेक्सन दिने चाहिँ काम भनेको चाहिँ के को भन्दाखेरि सूर्यको चाहिँ डिरेक्सन दिने काम हो हेर्नु है। अनि सञ्चालन गर्ने है, संसारलाई सञ्चालन गर्ने काम भनेको सूर्यको भयो हेर्नु है। बुझ्नुभयो नि होइन सूर्यको सर्टेन नेचर त तपाईँले होइन। सूर्य भन्ने बित्तिकै के भयो भन्दाखेरि तपाईँको आत्माको कुरा आयो हेर्नु, हाम्रो आत्मा होइन। अनि त्यसै गरेर सूर्य भन्ने बित्तिकै तपाईँ के हुन्छ भन्दाखेरि तपाईँको इगो कुरा आयो है, अनि रिसको कुरा पनि आयो हेर्नु होइन। अलिकति सूर्यले अलिकति बढी रुल गरेको छ भने मान्छे अलिकति बढी रिसा हुन्छ के होइन। सूर्य नेगेटिभ छ, त्यस्तो छ, लग्नमा गएर बसेको छ भने मान्छे रिसाउने, झनक्क झनक्क हुने होइन, त्यस्तो खालको नेचरको हुन्छ है। अनि सूर्य भनेको चाहिँ के भयो भन्दाखेरि अर्को चाहिँ तपाईँको रुलर भयो हेर्नु होइन, रुल गर्न सक्ने किसिमको नेचरको हुने भयो है। अनि त्यसै गरेर चाहिँ अब गाइड गर्न सक्ने खालको नेचरको हुने भयो होइन। अनि अब सबै कुराहरू अब सिनोनिम अन्तर्गतै आउने कुराहरू लिड गर्न सक्ने भयो होइन, अरूलाई लिड गर्न सक्ने भयो है। अनि यो सबै नेचर भनेको चाहिँ तपाईँको सूर्य, यदि सूर्य राम्रो छ चिनामा भने चाहिँ त्यो व्यक्तिले चाहिँ सबैलाई के गर्छ भन्दाखेरि लिड गर्न सक्छ, एउटा ठुलो कम्पनी चलाउन सक्छ होइन, एउटा देश चलाउन सक्छ है, एउटा राम्रो राजनेता हुन सक्छ होइन, एउटा राम्रो तपाईँको चाहिँ सरकारी जागिर हुन सक्छ उसको चाहिँ होइन, ठुलो राम्रो पद पोस्टमा पुग्न सक्छ है। अनि गभर्मेन्ट तपाईँको चाहिँ जबहरू हेर्नु पर्यो होइन भने पनि तपाईँको चाहिँ सबै सूर्यबाट हेरिन्छ, मोस्टली सुरुमा प्रायोरिटी सूर्यलाई दिइन्छ क्या। अनि त्यो कुराहरू चाहिँ तपाईँको सूर्यको कुराहरू आयो हेर्नु है त। हो, त्यसबाट हेर्ने हो होइन, तर जेनरली चाहिँ तपाईँको सूर्यबाटै हेरिन्छ यो चाहिँ है। अनि अब सूर्यले सधैँ नराम्रो फल दिन्छन् भन्ने छैन, कहिलेकाहीँ पोजिटिभ फल पनि दिन्छन् होइन, कहिलेकाहीँ पोजिटिभ पनि दिन्छन्, कहिलेकाहीँ नेगेटिभ पनि दिन्छन् होइन। त्यो चाहिँ तपाईँको ग्रहको प्लेसमेन्टको आधारमा चाहिँ हेरिन्छ कि हेर्नु है। जहिले पनि ग्रहको प्लेसमेन्ट, ग्रह कुन भावमा गएर बसेका छन् है, कुन भावमा छन्, कुन राशिमा छन् होइन, यो आधारमा चाहिँ हामीले तपाईँ के हुन्छ भन्दाखेरि ग्रहको राम्रो नराम्रो फल भन्ने कुराहरू भन्ने हो। त्यही भएर सबै ग्रह आफैमा राम्रो है। त्यही भएर के हुन्छ भन्दाखेरि सबै ग्रह चाहिँ राम्रो है, अनि सबै ग्रह नराम्रो पनि हो कि हेर्नु है। त्यही भएर कुनै पनि ग्रह यो मात्रै राम्रो त्यो मात्रै नराम्रो भन्ने हुँदैन हेर्नु, सबै ग्रह राम्रो सबै ग्रह नराम्रो हेर्नु है। ल, अब सूर्यको बारेमा सर्टेन कुराहरू तपाईँले बुझ्नुभयो। यसको मेन भनेको चाहिँ लाइफ डिरेक्सन, मान्छेलाई चाहिँ है दिशा देखाउने है। अब अर्को भनेको चाहिँ तपाईँको चन्द्रमा हेर्नु है। चन्द्रमाको त सर्टेन कुराहरू अघि नैदेखि गर्दै आएका छौँ हामीले होइन। यो त एकदम इमोसनल रुलर हो हेर्नु होइन, मान्छेको चाहिँ मनलाई रुल गर्ने खालको ग्रह हेर्नु चन्द्रमा चाहिँ है, मनलाई रुल गर्ने भनेको चन्द्रमाले हेर्नु है। अनि तपाईँको चाहिँ अब यो मस्तिष्क, मन मस्तिष्क सबैलाई अब चन्द्रमाले नै रुल गर्ने हो कि हेर्नु है। अनि यसको काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही अब तपाईँको इमोसनल कर्म हेर्नु है। चन्द्रमाले मान्छेलाई इमोसनल्ली बाइन्ड गरेको हुन्छ, त्यही भएर चाहिँ यसको काम भनेको इमोसनल कर्म हो कि व्यक्तिलाई चाहिँ इमोसन दिने हेर्नु है। अनि यो सबै कुराहरू भनेको चन्द्रमाबाट हेरिन्छ, मान्छेको इमोसन, उसको थट प्रोसेस, उसको सेन्सिटिभिटी होइन। अनि सबै कुराहरू चाहिँ हाम्रो चन्द्रमाबाट हेर्ने कुराहरू हुन्छन् है। चन्द्रमा खराब छ होइन, चन्द्रमा चाहिँ अब नेगेटिभ छ है, चन्द्रमा नेगेटिभ भएको मान्छेको के हुन्छ भन्दाखेरि नेगेटिभ मुन भयो है। नेगेटिभ मुन छ भने उसको एकदमै के हुन्छ भन्दाखेरि ओभर थिङ्कर हुन्छ मान्छे चाहिँ हेर्नु है। अनि उसलाई एकदम एन्जाइटी पनि हुन्छ हेर्नु है।
अनि त्यसै गरेर चाहिँ उसको चाहिँ के हुन्छ भन्दाखेरि उसको अब चन्द्रमा अलिक नै बढी नै पीडितै छ भने त्यो मान्छेलाई डिप्रेसन पनि हुनसक्छ हेर्नु हैन, विष योग जस्तो योगहरू बनाएर बसेको छ भने चाहिँ है। अनि त्यसै गरेर चन्द्रमाले चाहिँ कम्प्लिटली अब मनलाई रुल गर्ने हुनाले चाहिँ तपाईँको चाहिँ अब मन आत्मालाई मनलाई रुल गर्ने हुनाले के हुन्छ भन्दा चन्द्रमा नेगेटिभ भएको मान्छेको चाहिँ एकदमै विक डिसिजन मेकिङ हुन्छ के, विक डिसिजन मेकिङ हेर्नु है। अनि यो कुराहरू चाहिँ सबै कुराहरू चन्द्रमाबाट हेरिन्छ हेर्नु है त। अब पोजिटिभ भएको खण्डमा चाहिँ सबै कुराहरू एकदम पोजिटिभ हुन्छ, एकदमै ठोस एन्सर दिन सक्ने हैन, क्विक डिसिजन गर्न सक्ने हैन, एकदमै जे कुरा पनि उसले चाहिँ राम्रो गर्न सक्ने खालको चाहिँ नेचरको हुन्छ हेर्नु है। डिसिजन मेकिङमा चाहिँ चन्द्रमा राम्रो भएको खण्डमा चाहिँ। अर्को चाहिँ तपाईँको मङ्गलको कुरा आउँछ है। मङ्गल भनेको एनर्जी हेर्नु है। मङ्गल चाहिँ अब सूर्य पनि एनर्जी नै भयो, मङ्गल पनि एनर्जी नै भयो है। मङ्गल चाहिँ कस्तो भने ग्रहहरूको चाहिँ तपाईँको हुँदाखेरि मङ्गललाई चाहिँ के भयो भन्दाखेरि एउटा सेनापतिको चाहिँ पद मिल्यो अरे के हेर्नु है ग्रहहरूमा चाहिँ है। त्यही भएर चाहिँ सेनापतिमा त एकदम एनर्जी हुनु पऱ्यो नि त, कर साहस हुनु पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ त्यो किसिमको करेज होइन, व्यक्तिमा कतिको चाहिँ आँट छ, कतिको आत्मविश्वास छ होइन। अब आत्मविश्वास हेर्ने भनेकै तपाईँको चाहिँ कहाँबाट भन्दाखेरि आत्मविश्वास हेर्ने भनेकै चन्द्र यो मङ्गलबाट, मार्सबाट हेर्नु है। अनि त्यही भएर यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एक्सनलाई रुल गरेर हुन्छ कि हेर्नु है। अनि हाम्रो एक्सन कर्मलाई रुल गर्ने भनेको चाहिँ यो कसले भन्दाखेरि चाहिँ तपाईँको मङ्गलले होइन। अनि यसरी चाहिँ मङ्गलको बारेमा चाहिँ मङ्गलको सर्टेन कर्मको बारेमा बुझियो है। त्यसै गरेर अर्को चाहिँ तपाईँको बुध ग्रह हेर्नु है। बुध ग्रहलाई चाहिँ अब मर्करी पनि भनियो होइन। अनि मर्करी भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि बुधले चाहिँ व्यक्तिलाई के हुन्छ भन्दा एकदम लोजिकल थिङ्कर गराउँछ क्या हेर्नु होइन। अब त्यो लोजिकल थिङ्किङ सबै कुराहरू आउने भनेको चाहिँ बुध ग्रहबाट हेर्नु है। अनि व्यक्तिमा चाहिँ बोली है, कस्तो बोल्छ, राम्रो बोल्छ नराम्रो बोल्छ होइन, बोलीमा कतिको आँट छ होइन, हिम्मत छ बोलीमा भन्ने किसिमको कुराहरू पनि सबै केबाट हेर्ने भन्दाखेरि सबै हेर्ने भनेको चाहिँ यो मर्करीबाट हेर्नु है। अनि बुधले चाहिँ व्यक्तिलाई बाणी एकदम कोही कोही मान्छेको चाहिँ एकदम स्पिच एकदमै राम्रो छ भने त्यो मान्छेको चाहिँ के हुन्छ भने बुध एकदमै राम्रो हुन्छ क्या हेर्नु है। त्यस्तो कुराहरू चाहिँ बुधले राम्ररी पोजिटिभली रुल गरेको हुन्छ क्या। बुधले पोजिटिभली रुल गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि स्पिच एकदमै राम्रो के, राम्रो भाषण दिन सक्ने होइन। अनि उसले बोली बिक्ने के उसको चाहिँ हुन्छ नि, उसको बोली कसैले पनि काट्न नसक्ने हुन्छ के होइन, बोली काट्न सक्दैन हेर्नु है, त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ तपाईँको यो बुध ग्रहले चाहिँ त्यो बोलीको कुराहरू होइन, व्यक्तिको चाहिँ दिमागको कुराहरू होइन, अब दिमागको कुराहरू कतिको दिमाग लाउन सक्छ होइन, अनि भन्ने कुराहरू पनि बुध ग्रहबाट हेरिन्छ है। अनि जस्तो कोही मान्छेको बुध अति खराब छ नि त मान्छे यस्तो मान्छे पागल हुन्छ नि होइन, अनि पागलपन आउँछ नि मान्छेमा चाहिँ होइन, त्यो बुध खराब भएको मान्छेको चाहिँ पागलपनहरू आउँछ हेर्नु है। पागल हुने बौलाउने हुन्छ नि मान्छे बुध खराब भएको केसमा हेर्नु त्यस्तो चाहिँ है। अनि त्यसपछि अब तपाईँको अर्को चाहिँ छ जुपिटर हेर्नु है। जुपिटरको कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि जुपिटर चाहिँ तपाईँको धर्म भयो हेर्नु होइन। अनि त्यसै गरेर तपाईँको चाहिँ यो के छ भन्दाखेरि जुपिटरले चाहिँ शिक्षा है, ज्ञान, सबै कुराहरू जुपिटरबाट आउने कुराहरू हुन् हेर्नु होइन। त्यही भएर चाहिँ धर्म, शिक्षा, ज्ञान यो के त पोजिटिभ कर्म होइन त सबै कुराहरू होइन। त्यही भएर जुपिटरले जहिले पनि व्यक्तिलाई चाहिँ पोजिटिभ कर्मतिर धकेल्छन् के हेर्नु है। अब राम्रो भएर बसेको खण्डमा नेगेटिभ जुपिटरले फेरि खराब पनि फल दिन्छन् होइन, तर प्रायः जेनरल कुराहरू गरेको अहिले हामीले चाहिँ होइन। तर जुपिटरको काम भनेको पोजिटिभ कर्म दिने हो हेर्नु होइन। त्यस्तो कुराहरू चाहिँ तपाईँको यहाँनिर चाहिँ जुपिटरको चाहिँ रोल एउटा चाहिँ देखिन्छ है। अनि अब अर्को चाहिँ तपाईँको भिनस है। अब भिनस त मैले भनिहालेँ होइन, भिनस भन्ने बित्तिकै तपाईँको त लभ भयो हेर्नु होइन, लभ, ब्युटी होइन, एट्र्याक्सन होइन, सबै कुराहरू हेर्ने भनेको चाहिँ तपाईँको भिनसबाट हेर्नु है। अनि यो भिनसले चाहिँ एकदमै लग्जरी पनि चाहिन्छ क्या हेर्नु भिनसलाई चाहिँ है। यो सबै कुराहरू हेर्ने भनेको चाहिँ भिनसबाट। त्यही भएर चाहिँ भिनसको कर्मलाई चाहिँ के भन्ने भन्दाखेरि भिनसको कर्मलाई चाहिँ डिजायर कर्म भनेर भन्ने हो कि हेर्नु है, डिजायर कर्म है। अनि यो चाहिँ भिनसको कर्म भयो हेर्नु है त। अब हामी चाहिँ जाँदैछौँ, अब हामी स्याटर्नको कर्मतिर चाहिँ अब हामी हेरौँ है त। स्याटर्न भन्ने बित्तिकै तपाईँको के भयो भन्दाखेरि स्याटर्न चाहिँ डिसिप्लिन हेर्नु डिसिप्लिन है, अनि एकदमै हार्डवर्क है, यो सबै स्याटर्नबाट आउने हेर्नु है त। अनि एकछिन ल, हेलो, हजुर हजुर हो, गर्छ, हुन्छ, 1000 रुपिज हो। लोकेटेड चाहिँ तपाईँको यता अनामनगर भाटभटेनीतिर हो। मलाई वाट्सएपमा म्यासेज गर्नु न है, म अहिले थोरै बिजी छु, अनि मैले तपाईँलाई त्यहीँनिर सबै कुराहरू बताइदिन्छु है। ल हस् हस् ल हस्। ल अब स्याटर्नको कुरा गर्दै थिएँ मैले होइन। स्याटर्न भनेको डिसिप्लिन हेर्नु होइन, अनुशासन सिकाउने भनेकै तपाईँलाई शनिले हेर्नु है, व्यक्तिलाई अनुशासित गराउने भनेको शनिले। त्यही भएर शनिले व्यक्तिको तपाईँको चाहिँ यो सबै कर्म के, सबै टोटल कर्म हेर्ने भनेकै शनिले हो कि हेर्नु है। अनि शनिलाई नै कर्मको चाहिँ विवाह कर्म हेर भनेर चाहिँ काम परेको अरे कि शनिलाई चाहिँ हेर्नु सबै कर्म होइन। अनि त्यही भएर तपाईँको पास्ट लाइफ कर्म होइन, यो लाइफको कर्म सबै कुराहरू हेर्ने भनेको शनिले। र तपाईँको ऋण हुन्छ नि, कर्मको ऋण होइन, कर्मको ऋण चाहिँ सबै तपाईँको शनिकै दशाको बेलामा चाहिँ तिर्नुपर्ने हुन्छ क्या। त्यही भएर शनिको टाइम गाह्रो हुन्छ नि, किनभने हामीले सबै कर्म पखाल्ने हेर्नु शनिको दशामा चाहिँ सबै कर्म पखाल्ने हो शनिको दशामा। त्यही भएर चाहिँ यो शनिले चाहिँ के गर्छ भन्दाखेरि डिसिप्लिन सिकाउँछ मान्छेलाई, हार्डसिप सिकाउँछन् होइन, मिहिनेत गर्न सिकाउँछन्। त्यही भएर शनिको पिरियड जहिले पनि के हुन्छ भन्दाखेरि एकदम गाह्रो हुन्छ कि हेर्नु है। त्यो कुराहरू भयो। अब अर्को भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि अब राहुमा आइयो हामी है। अब राहु भनेको चाहिँ के भन्दाखेरि एकदमै ओभर एट्याचमेन्ट हो कि हेर्नु होइन, कुनै पनि किसिमको ओभर एट्याचमेन्ट होइन, अनि ओबेसन भन्न सकियो है, इलुजन हो अर्को भनेको चाहिँ राहु भनेको चाहिँ है। अनि त्यस्तो किसिमको इलुजन ओभर एट्याचमेन्ट राहुले क्रिएट गरिदिन्छ क्या। त्यही भएर के हुन्छ भने मान्छे अति चाहियो भनिसकेपछि चाहियो होइन, अब यो गर्छु भनेपछि गर्छु भनेर त्यो किसिमले हिँडिरहेको हुन्छ नि मान्छे चाहिँ होइन। अनि त्यो राहुको दशाले त्यस्तो गराउँछ कि उसलाई थाहा छ त्यो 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 कुरा उसको लागि राम्रो होइन, त्यसले उसलाई बर्बाद पार्न सक्छ थाहा छ, तर त्यही पनि मान्छे ओभर एट्याच भएर हिँडिन्छ राहुको।